अहिलेको जुन 2077-78 को जुन अब सरी 78-79 को जुन बजेट हो, यो बजेटमा विशेष गरेर रोजगार सिर्जना गर्ने र उत्पादनमा वृद्धि ल्याउने जुन कार्यक्रमलाई चाहिँ विशेष गरेर चाहिँ अहिले हामीले प्राथमिकता दिएको छ। र त्यो मध्येमा जस्तो कृषितर्फको कुरा गर्दा जुन परम्परागत कृषि प्रणाली हो, त्यो परम्परागत कृषि प्रणालीको अन्त्य गर्दै अहिलेको युग अनुसारको प्रविधिहरूलाई भित्राउने, उपकरण भित्राउने र वैज्ञानिक ढङ्गबाट खेतीपाती गर्ने र पूर्ण व्यावसायिक तर्फ चाहिँ किसानहरूलाई चाहिँ उन्मुख गराउने भन्ने खालको चाहिँ अब लक्ष्य हामीले नीति लिएका छौँ। त्यो बाहेक अब किसानहरूलाई अब अहिलेको जुन अब स्वास्थ्यलाई मध्यनजर गर्दै प्रशस्त मात्रामा विषादीहरूको जुन प्रयोग गर्ने जुन परम्परा छ, तीलाई बिस्तारै अन्त्य गर्दै अब अर्ग्यानिक तरकारी, अर्ग्यानिक फलफुल, अर्ग्यानिक खाद्यान्न र त्यसलाई चाहिँ अरू उत्पादनको लागि मानव मूत्र लगायत अनि पशुमूत्रको प्रयोग, ती विधिहरूलाई चाहिँ प्रयोग गर्दै हामीले अगाडि बढ्ने अर्ग्यानिक तर्फ खेतीपाती गर्ने त्यो कुरालाई चाहिँ पनि हामीले अगाडि बढाएका छौँ, यसलाई निरन्तरता पनि दिएका छौँ। र समग्रमा शिक्षाको कुरा गर्दा प्रविधि अनुसार अब आइसिटीलाई जुन सूचना प्रविधि छ, जुन आइसिटी छ, यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण अहिलेको कोरोनाको जुन अवस्था हो, यो कोरोनाको अवस्थामा अहिले पनि हाम्रो मंगला गाउँपालिकामा अभ्यास भयो। यो एउटा अत्यन्त महत्त्वपूर्ण विचार आदान प्रदान र पठन पाठनदेखि लिएर सबै कुरा महत्त्वपूर्ण पाटो भएको हुनाले यसलाई महत्त्वपूर्ण एउटा क्षेत्र मानेर यसलाई आइसिटीको प्रयोगलाई विशेष प्राथमिकता दिएको छ। र त्यो बाहेक अब विद्यार्थीहरूलाई व्यावसायिकमूलक अब शिक्षा दिन अहिलेको आवश्यकता हो भन्ने हिसाबले व्यावसायिकतालाई विशेष जोड दिएको छ। र स्वास्थ्यमा हामीले कम्तीमा सबभन्दा ठुलो कुरो स्वास्थ्य भएको हुनाले स्वास्थ्य जनशक्ति उत्पादन गर्नको लागि एउटा बच्चा अवस्थादेखि नै ऊ स्वस्थ हुन आवश्यक देखिएको हुनाले उसको हरेक कुराको वृद्धिको लागि हामीले हरेक प्रारम्भिक जुन कक्षाका बालबालिकाहरू छन् ती प्रारम्भिक कक्षाका बालबालिकाहरूलाई अनिवार्य अब एक गिलास दुध जुन कक्षा सञ्चालन जुन अवधि हुन्छ त्यसमा एक गिलास दुध अनिवार्य खुवाउने यो खालको नीति पनि हामीले लिएका छौँ, जसले गर्दा ती बच्चाहरूको र स्वास्थ्य लगायत बुद्धिको विकासमा पक्कै पनि अब विकास हुनेछ भन्ने त्यो लागेको हुनाले हामीले त्यो खालको नीति लिएका छौँ। र अब सडकको कुरा गर्दा सकेसम्म चाहिँ बिगो काम गर्ने, बाह्रै मास चल्न सक्ने त्यस्ता पूजापाठहरूको अब अवधारणा हामीले लिएका छौँ। त्यही ढङ्गले अगाडि काम गर्दै गएका छौँ। अहिलेको नीति पनि हामीले त्यही नै हो। धन्यवाद।
हामीले आगामी वर्ष 2078-79 को लागि टोटलमा 42 करोड 18 लाख 25 हजारको चाहिँ बजेट ल्याएका छौँ। त्यसमा चालुतर्फ 21 लाख र पुँजीगततर्फ चाहिँ हामीले 21 करोड र पुँजीगततर्फ चाहिँ 22 करोड हामीले चाहिँ विनियोजन गरेका छौँ। त्यसमा हामीले अहिलेको चाहिँ यो कोरोना महामारीको समयमा मुख्यतः स्वास्थ्य क्षेत्रलाई पनि एकदम प्राथमिकतामा राखेका छौँ। त्यसै गरी शिक्षालाई प्राथमिकतामा राखेका छौँ र हामीले पूर्वाधार विकासमा पनि त्यत्तिकै जोड दिएका छौँ र समग्रमा गाउँपालिकाको चाहिँ उद्यमशीलताकोमा पनि जोड दिएर चाहिँ बजेट बनाएका छौँ। हामीले समग्रमा अहिलेको बजेट चाहिँ हामीले कृषितर्फ पनि एकदमै जोड दिएका छौँ। कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधारमा चाहिँ बढी जोड दिएर बजेट बनाएका छौँ। सम्भवतः यो बजेटले चाहिँ हामीले सबै जनताकोले चाहिँ महसुस गर्ने गरी चाहिँ यो बजेटले चाहिँ छुन्छ, जनतालाई चाहिँ पुग्छ भन्ने चाहिँ हामीले महसुस गरेर यो बजेट बनाएका छौँ।
पालिकाको चालु आर्थिक वर्ष 2077-78 मा हामीले ठुला योजनाहरू ठेक्का मार्फत र सानातिना योजनाहरू उपभोक्ता समिति मार्फत सञ्चालन गरेका थियौँ र त्यसमा ठेक्का मार्फत हामीले चाहिँ सुरु गरेका योजनाहरू अधिकांश सकिएका छन्। हाम्रो यो टोड्केसम्म जाने मोटर बाटो बाहेक अरू योजनाहरू चाहिँ सम्पन्न भएका छन्।
कुनै भुक्तानी दिइसकियो, कुनै भुक्तानीको चरणमा छन्। र उपभोक्ता समिति मार्फत सञ्चालन भएका पनि अधिकांश योजनाहरू सम्पन्न हुन्छन्। तिनीहरू कतिपय भुक्तानी भइसके र कतिपय अब भुक्तानीको चरणमा छौँ। हामी यो गाउँसभा सकिएपछि लगत्तै भुक्तानी सम्पन्न गर्छौँ। उपभोक्ता समिति मार्फत भएका योजनाहरू यही वर्ष सकिन्छ र कतिपय योजनाहरू क्रमागत योजनाहरू हुन्छन् जसमा बजेटै कम विनियोजन भएको हुनाले अर्को वर्ष बजेट विनियोजन गरेर सम्पन्न हुने किसिमले चाहिँ हामीले त्यसरी चाहिँ बजेट छुट्याइएको हुन्छ। ती योजनाहरू मात्र बाँकी रहेका हुन्छन्। र हामीले असारको 20 सम्ममा योजना फरफारक गर्नु भनेर सबै वडा अध्यक्षज्यूहरूलाई भनेका छौँ। असारको 20 सम्ममा हामीले सबै योजनाहरू नआएका योजनाहरूलाई समेत बोलाएर चाहिँ हामीले भुक्तानी सम्पन्न गर्छौँ। त्यसरी चाहिँ यो आर्थिक वर्षको सम्पन्न गरिन्छ। र आगामी आर्थिक वर्ष अब आज मङ्सिर 10 गते हामीले बजेट प्रस्तुत गरिसकेपछि हामीले साउन 1 गते नै हामीले चाहिँ त्यो अख्तियारी लिन्छौँ र साउन 15 सम्म सबै विषयगत शाखाहरूलाई बोलाएर कार्यक्रमहरू कसरी कार्यान्वयन गर्ने भन्ने कार्ययोजना तयार गर्छौँ। र हामीले साउनको मसान्तसम्म त्यसलाई छलफलबाट टुङ्गाएर को हो जिम्मेवार कर्मचारी, को हो जिम्मेवार शाखा को हो, त्यसलाई चाहिँ कार्यान्वयनको हामीले जिम्मा दिन्छौँ र हामीले सुरुवात गर्छौँ। र विशेष गरी अब ठेक्कामा अलिकति ढिलासुस्ती हुँदाखेरि कार्यान्वयन गर्न समस्या अहिले पनि एक दुईवटा योजनामा त्यो भयो। त्यो भएर हामीले भदौमै इस्टिमेटहरू सम्पन्न गर्ने, असोजमा टेन्डर खुलाउने लगायतका यो कार्यतालिका बनाएर हामी चाहिँ यो कार्यान्वयनको अगाडि बढ्छौँ। त्यस्तै गरी उपभोक्ता समितिलाई भदौ असोजमै प्रशिक्षण गरेर कार्तिक मङ्सिरसम्म नै अब सम्झौता सक्ने, सम्झौता नभएकोलाई चाहिँ बरु वडामै पुगेर त्यसलाई सम्झौता गरेर काम सुरु गराउने जस्ता कार्ययोजनाहरू बनाएर कार्यपालिकाको बैठकमै प्रस्तुत गरेर त्यसलाई चाहिँ पारित गराएर हामी चाहिँ काम अगाडि बढाउँछौँ। त्यस्तै गरी अब अहिलेको यो बाढी पहिरो विपद झन्भन्दा झन् प्रत्येक वर्ष बढ्ने क्रम छ। यसलाई चाहिँ हामीले कुनै योजनाहरू इस्टिमेट गर्दाखेरि नै जस्तै घाँस रोप्नेदेखि लिएर त्यो माटोहरू पन्साउने, जे होस् विपदबाट बच्ने उपायहरू जनसहभागिता मार्फत गर्ने भन्ने किसिमका, त्यो गरेपछि मात्रै योजना फरफारक हुने भन्ने किसिमका सल्लाहहरू गरेर नियमहरू बनाएर त्यसलाई चाहिँ अगाडि बढ्ने सोच छ। त्यही अनुसार हामी चाहिँ अगाडि बढ्छौँ।
मंगला गाउँपालिकाका अध्यक्ष श्रीमान सतप्रसाद रोकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति लिएर म बाँकी कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यस गाउँसभामा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रद्धेय जिल्ला समन्वय प्रमुख श्री देवेन्द्र बहादुर कटुवाल छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रद्धेय मंगला गाउँपालिकाका उपाध्यक्ष श्री सिर्जना केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन मंगला गाउँपालिकाका सम्पूर्ण गाउँसभा सदस्य यस मंगला गाउँपालिकाको गाउँसभाका कुराहरूलाई स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उपस्थित ग्रहण गरिदिनु हुनको लागि म हाम्रो मंगला गाउँपालिकाका कर्मचारी
के कस्ता कार्यक्रमहरू र बजेटको व्यवस्था गर्नुपर्छ भनेर व्यापक रूपमा वर्कआउट गरेर आज यो गाउँसभामा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र यो गाउँसभामा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यू, सभासदज्यूहरू र सम्पूर्णमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
यस गरिमामय सभामा प्रस्तुत। अब हामी आज यस
म्याग्दी जिल्ला समन्वय समितिका प्रमुख श्री देवेन्द्रबहादुर कटुवाल छेत्रीज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत, गाउँपालिकाका कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यस महत्त्वपूर्ण क्षणमा राष्ट्रलाई निरङ्कुश सामन्ती शासन प्रणालीको अँध्यारो युगबाट जनताका प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालो युगमा पुर्याउने क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु। साथै कोभिड-19 को महामारीबाट स्वदेश तथा विदेशमा जीवन गुमाउनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै स्वदेश तथा विदेशमा सङ्क्रमित हुनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। महामारीबाट सुरक्षित राख्न नेपाल सरकारले गरिएको लकडाउनको पूर्ण परिपालना गर्नुभएकोमा मङ्गलावासी सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु। साथै आगामी दिनमा पनि नेपाल सरकार र गाउँपालिकाले चाल्ने हरेक कदममा निरन्तर सहयोग पाइरहने विश्वास लिएको छु। सङ्कटको यस घडीमा एकजुट भई महामारी रोकथाम, नियन्त्रण र उपचारको कार्यमा अहोरात्र खटिनुहुने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, स्वयंसेवक, सवारी चालक लगायत राष्ट्र सेवक कर्मचारीको योगदानको उच्च प्रशंसा गर्दछु। जोखिमपूर्ण यस परिस्थितिमा आफ्नो तहबाट खटिनुहुने प्रमुख जिल्लाधिकारीको नेतृत्वमा रहेको कमान्ड पोस्ट म्याग्दीका पदाधिकारी, जनप्रतिनिधि, राजनैतिक दल, सञ्चारकर्मी, उद्योगी व्यवसायी, यातायात व्यवसायी, निजी क्षेत्र, नागरिक समाज लगायत सबै व्यक्ति तथा सङ्घ संस्थालाई धन्यवाद व्यक्त गर्दछु। कोभिड-19 रोग रोकथाम तथा नियन्त्रणका लागि गाउँपालिका वडा स्तरमा रहेका स्वास्थ्य संस्था र गाउँपालिकाले स्थापना गरेको कोभिड-19 अस्थायी अस्पतालमा एम्बुलेन्स सेवा, स्वैच्छिक रूपमा oxygen, oximeter, PPE, mask, sanitizer लगायत सामग्री योगदान गर्नुहुने स्वदेश तथा विदेशमा रहनुहुने व्यक्ति तथा अन्य सामाजिक सङ्घ संस्था, राजनैतिक पार्टी लगायत सबै महानुभावहरूमा आभार प्रकट गर्दै भविष्यमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको नयाँ भेरिएन्टको सङ्क्रमणबाट मानव सभ्यता र मानव जातिमाथि नै अकल्पनीय सङ्कट आइपरेको छ। महामारी विरुद्ध यस गाउँपालिका आफ्नो क्षमता, स्रोत र साधनका साथ जुटिरहेको यस कठिन घडीमा कोभिड-19बाट मङ्गलावासीको जीवन रक्षा गर्ने र महामारीबाट शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन वैदेशिक रोजगारबाट कोभिड-19का कारण प्रभावित भई फिर्ता भएका नागरिकलाई व्यवसाय उन्मुख गराई रोजगारी सिर्जना गर्न सकिने नीति तथा कार्यक्रम तयार पार्ने प्रयास गरेको छु। गत आब 2076-77मा मनसुनजन्य विपदका कारण भएको क्षतिमा राहत सामग्री सहयोग गर्नुहुने स्वदेश तथा विदेशमा रहेका व्यक्ति तथा सङ्घ संस्था पूर्ण क्षति भएका 27 घरधुरीमध्ये 4वटा घर निर्माणमा सहयोग गर्नुहुने मोना आइसिसी, 18वटा घर निर्माणमा सहकार्य गर्नुहुने प्रदेश सरकार र सङ्घीय सरकारप्रति आभार व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न नेपालको संविधान बमोजिम गठित स्थानीय सरकारको प्रमुखको रूपमा मंगला गाउँपालिकाको आर्थिक वर्ष 2078-2079को नीति तथा कार्यक्रमलाई यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न पाउन निकै गौरवान्वित भएको महसुस गरेको छु। हरेक परिवर्तन पश्चात आम नागरिकले पनि नयाँ अपेक्षा र आशा गर्नु स्वाभाविक हो। यसरी नयाँपनको अपेक्षा गर्दै गर्दा प्राप्त हुने हरेक प्रकारको नयाँपनको दिगोपनाप्रति पनि हामी सजग हुँदै आगामी आवामा मंगला गाउँपालिकामा सञ्चालन हुने विकासका क्रियाकलापहरूलाई जुनसुकै प्रकारले पनि दिगो तथा एकीकृत तवरले अगाडि बढाई समृद्ध मंगला गाउँपालिका निर्माण प्रक्रियाको यात्रालाई हृदयङ्गम गर्दै नीति तथा कार्यक्रम तर्जुमा गरेको छु। प्रमुख अतिथि, विशिष्ट अतिथि एवं गाउँसभाका सदस्यज्यूहरू लोकतन्त्रको आधार स्तम्भको रूपमा जनताले महसुस गर्न र भेट्न सक्ने सरकारको रूपमा रहेको स्थानीय सरकारसँग जनताको विकासप्रतिको उच्च आकाङ्क्षालाई समुचित सम्बोधन गर्दै समग्र गाउँपालिकाको समृद्धितर्फ तीव्र गतिको यात्रा तय गर्नुपर्ने अवस्थामा हामी स्थानीय सरकारमा रहेका छौँ। यसबीचमा स्थानीय सरकारको स्वरूपलाई संविधान प्रदत्त व्यापक क्षेत्राधिकार भएको बलियो स्थानीय सरकारको रूपमा रूपान्तरण गर्ने प्रक्रियालाई सँगसँगै र सावधानीपूर्वक अघि बढाउनु परेको छ। यस्तो जटिल र चुनौतीपूर्ण मोडमा लोकतन्त्रको संस्थागत विकास गर्दा सदा सजग र संवेदनशील रही मंगला गाउँपालिका निरन्तर काम गर्दै नतिजामूलक उपलब्धि प्राप्तिका लागि अघि बढिरहेको कुरा यहाँहरूलाई विदितै छ। नेपालको संविधानले परिकल्पना गरेको तीन तहको सरकार, त्यसका क्षेत्राधिकार र सङ्घ प्रदेश र स्थानीय सरकार बीचको सहकार्य, समन्वय र सहअस्तित्व समेतको मर्मअनुसार नेपाल सरकार र प्रदेश सरकारले प्रस्तुत गरेको दिगो विकासको लक्ष्य प्राप्ति सहितको नीति तथा कार्यक्रम समेतलाई हृदयङ्गम गर्दै स्थानीय सरकार सञ्चालनको विगतका वर्षको अनुभव र गाउँसभा मार्फत पारित ऐन, नियम तथा कार्यविधि समेतका आधारमा अब 2078-2079 को नीति तथा कार्यक्रम तय गरिएको छ। प्रमुख अतिथि, विशिष्ट अतिथि एवं गाउँसभाका सदस्यज्यूहरू, स्थानीय सरकार जनभावना, जनआकाङ्क्षा र आवश्यकता आधारमा स्थानीय नागरिकको जीवनस्तरमा सुधार गर्न तथा विकास र अपेक्षा पुरा गर्न कोभिड-19 र मनसुनजन्य विपद लगायतका विभिन्न चुनौतीलाई सामना गर्दै दृढ सङ्कल्पका साथ अगाडि बढिरहेको छ। भौतिक संरचना पर्याप्त नहुनु, कर्मचारी र अन्य स्रोत साधनको कमी हुनु तथा सङ्घ प्रदेश र स्थानीय तहबीचको योजनाको वर्गीकरण समयमा नहुनु जस्ता अनेकन प्रतिकूलताका बावजुद स्थानीय सरकारले अब 2077-78 हासिल गरेका केही महत्त्वपूर्ण उपलब्धिहरू यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। स्थानीय सरकार नवीनतम प्रयोग भएकोले स्थानीय सरकारको सुशासन, विकास र समृद्धिको लागि सरकार सञ्चालनका क्रममा स्थानीय तहलाई प्राप्त अधिकार क्षेत्रभित्रका विषयमा 40वटा महत्त्वपूर्ण ऐन, नियम, निर्देशिका, कार्यविधि र मापदण्ड जारी भई स्थानीय राजपत्रमा समेत प्रकाशन गरी कार्यान्वयनमा आएका छन्। यसबाट स्थानीय सरकारलाई संविधान एवं कानुन बमोजिम प्रदत्त विधायकी अधिकारको संस्थागत हुन आएको भएको र गाउँपालिकामा कानुनी र कार्यविधिगत आधार तयार भई काम कारवाही गर्न थप सहजता आएको छ। 2. स्थानीय तहमा न्यायिक अभ्यासलाई संस्थागत गर्न नेपालको संविधान र कानुन बमोजिम न्यायिक समिति गठन भई न्यायिक समिति समक्ष दर्ता भएका विवादहरूको आपसी छलफल र मेलमिलापको माध्यमबाट समाधान गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 ले व्यवस्था गरेको न्यायिक समितिको अधिकार क्षेत्रको मेलमिलापको माध्यमबाट विवाद समाधान गर्न प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन गरी उक्त केन्द्रको संयोजक समेत तोकी न्यायिक समितिबाट सूचीकृत गरेको मेलमिलापकर्ताबाट काम कारबाही अगाडि बढेको कुरा अवगत गराउन चाहन्छु। साथै न्यायिक समितिमा हालसम्म दर्ता भएका मुद्दा सङ्ख्या 73 मेलमिलाप तथा छलफलको माध्यमबाट समाधान गरिएका मुद्दा सङ्ख्या 66वटा र समाधान हुन बाँकी मुद्दा सङ्ख्या 7 रहेका छन्। 3. गाउँपालिकाभित्रको ऐतिहासिक महत्त्व, पुरातात्विक वास्तुकला संस्कृतिको संरक्षण तथा पर्यटन प्रवर्धन गर्न वार्ड नम्बर 1 टोड्के र वडा नम्बर 3 झाँक्रीपानीलाई सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको रूपमा घोषणा गर्नुको साथै सामुदायिक होमस्टे दर्ता गरी प्रदेश सरकारको सहयोगमा पर्यटन पूर्वाधारका कार्य गरिएको छ। वडा नम्बर 3 झाँक्रीपानीमा बिउटार पर्यटन पदमार्ग, सामुदायिक वन लगायत अन्य पूर्वाधारहरू निर्माण गर्नुको साथै वडा नम्बर 5 चाङ्गामा पर्यटन प्रवर्धन गर्नको लागि सडक सञ्जालले जोडिएको छ। 4. ढुङ्गा, गिटी, बालुवा, माटो जस्ता प्राकृतिक एवं नदीजन्य वस्तुको बिक्री तथा निकासीगत शुल्क दस्तुर सङ्कलन गर्न गाउँपालिका क्षेत्रभित्रका बगर घाटहरूको नयाँ थप स्थानहरूको पहिचान गरी प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन र प्रदेश कानुनको आधारमा आयठेक्का समेत सम्झौता गरी स्थानीय कर सङ्कलनको दायरा बढाउने कार्यलाई प्राथमिकतामा राखी आन्तरिक आयलाई वृद्धि गर्दै लगिएको छ। व्यवसाय दर्ता, होमस्टे दर्ता लगायत नयाँ आन्तरिक स्रोतको दायरा फराकिलो बनाई चालु अब 2077-78 को अनुमानित आन्तरिक आय रु 56,50,000 अक्षय रुपियाँ, 56,50,000 अक्षय रुपियाँ, 56,50,000 रुपियाँमा कोभिड-19 को प्रभावका बावजुद पनि वैशाख मसान्तसम्म रु 52,20,226 अक्षय रुपियाँ 52,20,226 प्राप्त भएको छ। विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि र विद्यालय सुशासन तथा व्यवस्थापनमा सुधार गर्न विद्यालयका प्रधानाध्यापक तथा व्यवस्थापन समितिका पदाधिकारीहरूसँग निरन्तर सम्पर्क र अन्तर्क्रिया गर्नुको साथै कोभिड-19 को प्रभावको समयमा समेत सिकाइ निरन्तरताको लागि शिक्षक तयारीको लागि जुम तथा गुगल मिट लगायतको प्रविधि प्रयोग गरिएको छ।
तहगत रूपमा शून्य दरबन्दी भएका विद्यालयहरूलाई लागत सहभागिताको आधारमा 10 जना शिक्षक व्यवस्था गरी शिक्षक आपूर्तिको समस्यालाई कम गर्ने कार्य निरन्तरता दिइएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण सिकाइ निरन्तरताको लागि कक्षा 6 देखि 8 सम्मका बालबालिकाहरूलाई घरमा नै अध्ययन गर्न सकिने सिकाइ सामग्री छपाई विद्यालय मार्फत वितरण गरिएको छ। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिको लागि पुस्तकालय व्यवस्थापन, विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशालाको स्थापना गरिएको छ। 17 विद्यालयका बाल विकास केन्द्रमा डिजिटल सामग्री सहित बोल्ने किताब र स्मार्ट टिभी उपलब्ध गराइएको छ। कोभिड-19 को प्रभावबाट विद्यालयका बालबालिकालाई बचाउन र स्वास्थ्य मापदण्ड पालना तथा प्रोत्साहन दिन गाउँपालिका अन्तर्गतका विद्यालयमा सेनिटाइजर, मास्क, थर्मल गन, साबुन आदि स्वास्थ्य सामग्रीहरू वितरण गरिएको छ। सङ्घीय सरकारको एक स्थानीय तह एक प्राविधिक विद्यालय सञ्चालन गर्ने नीति अनुरूप मंगला माध्यमिक विद्यालय बाबियाचौरलाई शैक्षिक सत्र 2076 देखि कक्षा 9 बाट कृषि बाली विज्ञान विषयको प्राविधिक धार सञ्चालन गर्ने गरी अनुमति लिई कार्यान्वयनमा आएको छ। सङ्घीय सरकारबाट आवश्यक सहयोग प्राप्त भइसकेको र यस गाउँपालिकाबाट समेत थप प्रोत्साहन अनुदान प्रदान गरिएको छ। विद्यालयको भौतिक संरचना सुधारको लागि गाउँपालिका स्तरबाट चालु आमामा पर्याप्त बजेट विनियोजन भई कार्यान्वयन भएको साथै सङ्घीय सरकारको सहयोगमा समेत विद्यालयको भौतिक संरचना निर्माणमा आर्थिक सहयोग प्राप्त भई विद्यालयको भौतिक अवस्थामा सुधार भएको छ। गाउँपालिकाले सहभागितामूलक योजना तर्जुमा प्रक्रिया मार्फत चालु आमा 2077-2078मा स्थानीय स्तरको विकासको लागि 209वटा वार्षिक योजना बनाई कार्यान्वयन गर्दै गर्दा उपभोक्ता समितिका पदाधिकारीहरूलाई वडा स्तरमा उपभोक्ता समिति क्षमता अभिवृद्धि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएकाले योजनाहरू प्रभावकारी रूपमा सञ्चालन भइरहेकोमा कोभिड-19 का कारण 2078 वैशाख 26 गतेदेखि पुनः लकडाउन भएको थियो। लकडाउनका अवधिमा समेत स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै निर्माण कार्यलाई जारी राखिएको थियो। फलतः ज्येष्ठ मसान्तसम्म पुँजीगत योजनाहरूको वित्तीय प्रगति 47.99% र भौतिक प्रगति 87% रहेको छ। त्यस्तै संस्थागत सुशासन र सेवा प्रवाहसँग जोडिएका योजना तथा कार्यक्रमहरू पनि सम्पन्न हुने क्रममा रहेका छन्। यसबाट जनप्रतिनिधिको भूमिका नीति निर्माण र विकास निर्माणको अगुवाई, अनुगमन एवं जनताको सुख दुःखमा साथ दिने गरी गाउँपालिका सशक्त रूपमा अगाडि बढिरहेको छ। गाउँपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण, स्रोत साधनको अधिकतम उपयोगको लागि नेपाल सरकार तथा प्रदेश सरकारसँग साझेदारी एवं संयुक्त व्यवस्थापनमा पूर्वाधार निर्माण लगायतका कार्य गर्दै आएको छ। सहकारिता र सहअस्तित्वको सिद्धान्तलाई स्वीकार गर्दै आइरहेको छ। नयाँ संरचना, कर्मचारी अभाव, भौगोलिक कठिनाई, कानुनी अस्पष्टता र अनिरन्तरताका बावजुद पनि सार्वजनिक सेवा प्रवाह र सुशासनलाई पहिलो प्राथमिकता दिँदै जनताको सुख दुःखमा अभिभावकत्व ग्रहण अवगत गराउन चाहन्छु। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्न पाउने संवैधानिक अधिकारलाई प्रत्याभूत गर्न गाउँपालिकाले स्वास्थ्यकर्मी लगायतको सुविधासहित 4वटा स्वास्थ्य चौकी र 3वटा सामुदायिक स्वास्थ्य इकाइ र 3वटा बर्थिङ सेन्टरबाट सेवा प्रदान गरिएको छ। मंगला 5 हाँडेबिरमा 10 शय्याको अस्पताल भवन निर्माणको लागि ठेक्का सम्झौता भइसकेको छ। आधारभूत स्वास्थ्य सेवालाई नागरिकको घर घरसम्म विस्तार गर्न गाउँपालिका प्रतिबद्ध रहेको छ। कर्मचारी समायोजन पश्चात सिर्जित कर्मचारी अभावको अवस्थामा समेत कर्मचारीको उच्च कार्य सम्पादन एवं लगनशीलताको कारण सेवा प्रवाहमा चुस्तता आएको छ। स्थानीय सरकारका प्रतिफलहरूलाई नागरिक समक्ष पुर्याउन कर्मचारी वर्गबाट भएको सकारात्मक भूमिकाको स्मरण गर्न चाहन्छु। मंगला गाउँपालिका अन्तर्गत रहेका उत्पादनशील भूमिको अधिकतम उपयोग गर्नेतर्फ कृषकहरूलाई प्रोत्साहन गर्नका लागि कृषि तथा पशुपन्छी क्षेत्रका व्यवसायलाई आधुनिकीकरण गर्नका लागि तफसिलमा उल्लेखित अनुदानमा आधारित विविध सामग्री, बिउ बिजन, कीटनाशक औषधि, फलफुल, बिरुवा आदि वितरण गरिएको छ। कृषितर्फ वितरण सामग्री थ्रेसर 5वटा, अनि मिनी टेलर 60वटा, प्लास्टिक टनेल 22वटा, थोपा सिँचाइ 15वटा, च्याउको बिउ 750 केजी, कीटनाशक औषधि 700 प्याकेट, किवीको बिरुवा 1400, बिरुवा रोप्ने खाल खन्ने मेसिन 3वटा, माटो परीक्षण 246 नमुना सङ्कलन गरिएको, र पशु सेवातर्फ बयर बोका 5वटा, भेडाको ठुमा वितरण 2वटा, बोकालाई खसी बनाउने मेसिन 5वटा, चापकटर 2वटा, मुर्रा क्रस भैँसी 2वटा, नमुना बाख्रा खोर निर्माण 11वटा, माछा पोखरी निर्माण 1वटा, जैघाँस बिउ वितरण 1120 केजी, नेपियर बडाम सेतिरिया र पाँचफुलाम घाँसको बिरुवा 1300 सेट वितरण गरिएको छ। पूर्णगाउँ र वडा नम्बर 2 हिदीमा आलु पकेट क्षेत्र घोषणा र वडा नम्बर 2 सिमलचौर रणबाङ र वडा नम्बर 5 पिपलबोट सिसबाङमा धान पकेट क्षेत्र घोषणा गरी चालु आलु तथा धानको उत्पादनमा वृद्धि गर्ने लक्ष्य लिएको छ। त्यस्तै वडा नम्बर 3 झाँक्रेपानी, वडा नम्बर 4 धापुङ, वडा नम्बर 5 किमचोरमा आलु ब्लक सञ्चालन गरिएको छ। बाख्रा पालनलाई व्यावसायिक र आधुनिक बनाउन वडा नम्बर 2 को सल्यान भाइबाङ खुम्लियामा बाख्रा खोर मर्मत घाँस बिउ र चापकटर मेसिन अनुदानमा वितरण गरिएको छ। प्रदेश सरकारको मुख्यमन्त्री कृषि नमुना कार्यक्रम यस गाउँपालिका वडा नम्बर 2, 3, 5 र नमुना कृषक समूह मार्फत सञ्चालन गरिएको छ। गाउँपालिकाले गाउँपालिकाभित्र प्राकृतिक तथा मानव सिर्जित घटनाहरूको तत्कालै समाधान गरी स्थानीय सरकारको अनुमति दिने प्रयास गर्दै आएको छ। वीरेन्द्रबाङ सडक खण्डको फाप्राखेतदेखि दुखोलासम्म सडक आकस्मिक मर्मत सम्भार गरिएको छ। साथै दुर्घटनामा घाइतेको तत्काल उद्धारका लागि हेलिप्याडको निर्माण गरिएको छ। सो परियोजनाको लागि विपद व्यवस्थापन कोषबाट तत्काल बजेट प्रबन्ध गर्नुको साथै अग्नि पीडित, बाढी पीडित, दैविक प्रकोपका क्षेत्रका आर्थिक सहायता समेत प्रदान गर्दै आएको छ। सबै वडाका ज्येष्ठ नागरिक तथा अपाङ्गता परिचय पत्र वितरण कार्य गाउँपालिकाको कार्यालयबाट गरिएको छ। महिला क्षमता अभिवृद्धि तथा सशक्तिकरण कार्यक्रम लगायत लैङ्गिक हिंसा विरुद्धको अभियान विद्यालय र समुदाय स्तरमा सञ्चालन गरिएको छ। सुन्दर व्यवस्थित बाबियाचौर बजार निर्माण अभियान अन्तर्गत प्रदेश सरकारको सशक्त कार्यक्रम सहयोगमा बाबियाचौर बजारको मुख्य सडक पिच सम्पन्न गरिएको छ भने शाखा सडकहरू समेत पिच सम्पन्न गरी व्यवस्थित बनाइनेछ। त्यस्तै गण्डकी प्रदेश सरकारको समापुरको अनुदानमा यस गाउँपालिकाको गौरवको योजनाको रूपमा सीमा कोत्रबाङ कुहुँ टोड्के सडक खण्डको सीमा कोत्रबाङ खुम्ल्या पैँपाटा कुहुँ देउराली डाँडा अँधेरी खोल्सा पूर्णगाउँमा स्तरोन्नति कार्य भएको छ। राष्ट्रिय योजना आयोगको समापुरको अनुदानमा पोका 7 विषय बरङ्जा सडक खण्डको ज्यामिरे पहिलो खोरिया हाँसेधारा वडा कार्यालय हुँदै मोहन खोल्सासम्म स्तरोन्नति गाउँपालिका र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेटबाट पुलचोक पिपलबोट पाखुधारा सिरकुन टिकाभाङ मोटरबाटोको हाडीवीर संरक्षण र सडक निर्माण कार्य भएको छ। गाउँपालिकाको आफ्नै लगानीमा बाबियाचौर सल्यान भर्जुला थाइबाङ हिदी सडक खण्डको भाइबाङ खोला सल्यान भर्जुला हिदीमा स्तरोन्नति, सामटुन कुनीबोट आबाङ खण्डमा स्तरोन्नति, पखेर पिङे हाँसेधारामा स्तरोन्नति, सीमा कोत्रबाङ खुम्ल्या पैँपाटा कुहुँ टोड्के नमुना सडक निर्माण स्तरोन्नति, मङ्गला शिक्षा क्याम्पस भवन निर्माण, सिमलचौर मिठौला दौडुवा मोटरबाटो स्तरोन्नति सम्पन्न भएको छ। गाउँपालिका र सडक बोर्ड नेपालको लागत साझेदारीमा पिपलबोट सिसबाङ सडक खण्डको कुर्सिमलामा सडक स्तरोन्नति उपभोक्ता समिति मार्फत गरिएको छ। जिल्ला समन्वय समिति म्याग्दीको समेत लागत साझेदारीमा गाउँपालिकाको वडा नम्बर 4 बुकेरीमा वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा आएको छ, जसबाट गाउँपालिकाको पाँच वडा कार्यालयको आफ्नै भवनबाट सेवा प्रवाह भएको छ। गाउँपालिकाको पहलमा जिल्ला पूर्वाधार कार्यालय म्याग्दी र सडक निर्माण कार्यालय बागलुङ मार्फत कोकनेता किम्चो सडकको स्तरोन्नति गरिरहेको छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने फोहोर मैला व्यवस्थापनको लागि बाबियाचौर बजारको फोहोर मैला व्यवस्थापन गर्न बजारमा ढल निकास निर्माण योजनालाई निरन्तर रूपमा सञ्चालन गरिएको छ। पर्यटन पूर्वाधार विकास गर्न वडा नम्बर 2 बाबियाचौरमा गाउँपालिकाको नाममा जग्गा व्यवस्थापन गरी गाउँपालिकाको लागतमा मङ्गला इन्द्रेणी पार्क निर्माण कार्य र गण्डकी प्रदेश तथा पालिकाको लागत साझेदारीमा सङ्ग्रहालय निर्माण कार्य अन्तिम चरणमा रहेको छ। गाउँपालिकाबाट चालु आवामा बरङ्गा धापुङ सिले अर्गल सडक, चौरपानी भिरकटेरादेखि टोड्के सडक र रणबाङ धोर तल्लो मालिका सडकको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार गरी सडक निर्माण कार्य सुरु गरिएको छ। गाउँपालिकाबाट चालु आवामा बाबियाचौर काफलचौर सल्यान भर्जुला थाइबाङ हिदी नमुना सडक निर्माण मर्मत तथा स्तरोन्नति, मङ्गला 1 र 2 पुलचोक पिपलबोट पाखु धारा सिरकुम टिकाबाङ मोटरबाटो स्तरोन्नति, मङ्गला 5 दसैँको अर्बन प्राथमिक अस्पताल सिमलचौर लामो छहरा खानीगाउँ पूर्णगाउँ टोटके पर्यटन पदमार्ग निर्माण, बाबियाचौर स्वास्थ्य चौकी रणभाङ योजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको छ। म्याग्दी नदीले खेतीयोग्य जमिन तथा बस्तीमा पुर्याएको क्षतिको संरक्षणको लागि भू तथा जलधार क्षेत्र संरक्षण कार्यालय जिल्ला विपद व्यवस्थापन समितिको सहयोगमा हानेवीर, सहस्रधारा र काँसेबगरमा नदी नियन्त्रणका कार्यहरू गरिएको छ। राष्ट्रिय योजना आयोग सिंहदरबार काठमाडौँको 2077 मङ्सिर 30 गते सार्वजनिक सूचना अनुसार समपूरक अनुदान र विशेष अनुदानमा स्थानीय तहले दुवैतर्फ प्रत्येकमा 5वटा योजना माग गरी पौष मसान्तभित्र प्रस्ताव पेश गरिएकोमा अब 2078-79 को लागि कोका 7 विषय परियोजना 3 वडा कार्यालय हुँदै 4 नम्बर वडा कार्यालय जोड्ने मोटर बाटो, मंगला 3 र 4 तथा 5 को सडकलाई रु 1 करोड 39 लाख रुपैयाँ समपूरक र बाबियाचौर स्वास्थ्य चौकी भवन निर्माण रकम रु 91 लाख रुपैयाँ विशेष अनुदान र प्रदेश योजना आयोग गण्डकी प्रदेशबाट समपूरक अनुदानमा 1 करोड रुपैयाँ प्राप्त भएको सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। माग गरी 2077 चैत्र मसान्तभित्र प्रस्ताव पेश गराउन भनी उल्लेख भएकोले मंगला गाउँपालिकाबाट प्राथमिकताका आधारमा तफसिलमा उल्लेखित योजनाको प्रस्ताव पेश गरिएको थियो। ठुला कुकुर बिसौना तल र हुँदै टोटके सडक निर्माण, मर्मत तथा स्तरोन्नति र विशेष अनुदानतर्फ महेन्द्र माध्यमिक विद्यालय आवासीय भवन निर्माण, विकास र सुशासन पद्धति सुदृढ हुँदै गएकोले गाउँपालिकाको समग्र विकास प्रक्रिया समृद्धिपथ हुन गएको प्रश्न हुन्छ, स्पष्ट हुन्छ। धर्म संस्कृतिको प्रवर्धन एवं संरक्षण गर्नका लागि दुर्गा कालिका मन्दिर पाखो, चैते दशैं मन्दिर पूर्णगाउँ, शिवालय मन्दिर दह, शिवालय मन्दिर रणभाङ निर्माण तथा मर्मत सम्भार गरिएको छ। प्रमुख अतिथि, विशिष्ट अतिथि एवं गाउँसभाका सदस्यज्यूहरू, अब म यहाँहरू समक्ष मंगला गाउँपालिकाको आर्थिक वर्ष 2078-2079 को लागि तर्जुमा गरिएको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। मंगला गाउँपालिकाको विद्यमान चाहना र आवश्यकतालाई उपलब्ध सीमित साधन र स्रोतबाट एकैपटक र एकै आर्थिक वर्षमा सम्बोधन गर्न सकिने अवस्था नरहने भएकोले यी समस्यालाई प्राथमिकताका आधारमा क्रमशः सम्बोधन गर्दै जाने नीति लिइनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण स्वदेश तथा विदेशमा रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति र गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, विकास, तालिमका साथै रोजगारी एवं आय आर्जनका लागि हरेक वडामा कम्तीमा एकवटा कृषि, पशु तथा जडीबुटी उत्पादन बगैँचा तथा निर्माण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि बन्दाबन्दीलाई प्रभावकारी बनाउन, राहत वितरण गर्न, औषधि उपलब्ध गराउन परिचालन गरिएका स्वयंसेवकहरूको कार्य उपरान्त राष्ट्र सेवक कर्मचारी, प्रहरी र शिक्षकहरूबाट सम्पादन हुने व्यवस्था मिलाउँदै जाने नीति अख्तियार गरिनेछ। समाजमा रहेका विद्यमान आर्थिक, भौतिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, जातीय तथा लैङ्गिक विभेदहरूलाई न्यूनीकरण गर्दै समतामूलक समाज निर्माणमा जोड दिनेछ। यसका लागि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको नीतिलाई आत्मसात गरिनेछ। स्थानीय विकास प्रक्रियालाई वातावरण मैत्री, उत्पादनशील, दिगो विकासको अवधारणा अनुसार अगाडि बढाउन सकिएन भने यसले विनाशलाई स्वतः निम्त्याउने कुरा सबैलाई अवगत भइसकेको छ। त्यसैले अब उपरान्त विकासका हरेक क्रियाकलापलाई दिगो तथा एकीकृत विकासको अवधारणा अनुसार स्थानीयवासीको समेत सक्रिय सहभागितामा गाउँपालिकाको दिगो तथा एकीकृत विकास योजना तयार पारी कार्यान्वयन गरिनेछ। साथै प्रकोपबाट प्रताडित नागरिकलाई तत्काल उद्धार तथा राहतका लागि गाउँपालिकाले दैवी प्रकोप तथा विपद व्यवस्थापन कोष स्थापना गरी लागू गरिनेछ। गाउँपालिकाले आर्थिक क्षेत्रमा समेत आत्मनिर्भर बनाउँदै लैजान आवश्यक छ। त्यसैले गाउँपालिकामा कर राजस्व र गैर कर राजस्वका दायरालाई फराकिलो पार्दै उपयुक्त कर प्रणालीको अवलम्बन गरी हरेक नागरिकलाई कर र राजस्व अनिवार्य तिर्नुपर्दछ भन्ने वास्तविकतालाई आत्मसात गर्ने नीति लिइनेछ। कोभिड-19 को नयाँ भेरिएन्टले आर्थिक वर्ष 2077-78 पारेको प्रभावलाई मध्यनजर गर्दै 2078-2079 को लागि प्रस्तावित करको दायरालाई चालु आव अनुसार नै यथावतै कायम गरिनेछ। समाजको आर्थिक समृद्धि उपलब्ध स्रोत र साधनको वैज्ञानिक व्यवस्थापन र न्यायोचित वितरण प्रणालीमा भर पर्ने भएकोले गाउँपालिकामा रहेका हरेक स्रोत साधनहरूको यथोचित व्यवस्थापनलाई उच्च प्राथमिकता दिँदै आन्तरिक आयको दायरालाई बढाउनको लागि राजस्व करको सम्भाव्यता अध्ययनको आधारमा करको दर न्यूनीकरण गरी सबैलाई सहभागिता गराइने नीति लिइनेछ। केन्द्रीय प्रसारण लाइन मार्फत विद्युतीकरण हुन बाँकी रहेका वडा नम्बर 5 अर्बन क्षेत्रलाई विद्युतीकरण गर्ने कार्यमा सङ्घ र प्रदेशको समन्वय एवं सहयोगमा यथाशक्य छिटो सम्पन्न गरी उज्यालो गाउँपालिका घोषणा गरिनेछ। गाउँपालिका अन्तर्गतका भौतिक तथा अन्य कुनै पनि विकास प्रक्रियालाई पूर्ण रूपले एकीकृत, जनमुखी तथा पारदर्शी बनाउँदै सबै प्रकारको अनियमिततालाई न्यूनीकरण गर्दै आम नागरिकलाई सुशासनको प्रत्याभूति हुने व्यवस्थालाई निरन्तरता दिइनेछ। गाउँपालिकामा हुन सक्ने सम्भावित आर्थिक तथा अन्य अनियमितताहरूलाई पूर्णतः नियन्त्रण तथा नियमन गर्नका लागि हरेक महिना प्रमुख प्रशासकीय अधिकृतले गाउँपालिका अध्यक्ष समक्ष प्रस्तुत गरेको विस्तृत प्रतिवेदन कार्यपालिकाको बैठकमा छलफलका लागि पेश गरिनेछ। समस्या र चुनौतीहरूको विश्लेषण गरी समाधान गर्न उपयुक्त निर्णय लिइनेछ। कृषियोग्य उर्वर भूमिमा सिँचाइको आवश्यकता व्यवस्था गर्दै कृषि र पशुपालन क्षेत्रलाई क्रमशः व्यावसायिक बनाउँदै लैजाने नीति लिइनेछ। यसका लागि वडा र गाउँपालिका स्तरको योजनामा आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्थानीय उत्पादन र बजारीकरणमा देखा परेको विद्यमान असन्तुलित मूल्यावस्थालाई वैज्ञानिक तथा व्यवहारिक ढङ्गले नियन्त्रण तथा सन्तुलन कायम गर्न आवश्यक पर्ने जनचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा जोड दिँदै बजार अनुगमन कार्यक्रमलाई तीव्रता दिइनेछ। गाउँपालिकाका हरेक गाउँ बस्तीलाई ग्रामीण सडक सञ्जालमा जोडिनेछ। यस प्रकारका सडकहरूलाई हरित सडकको अवधारणा अनुसार स्थानीय जनसहभागिताको आधारमा समेत हरेक वडामा पुग्न कम्तीमा एक नमुना सडक निर्माण, विकास र विस्तारको थालनीलाई निरन्तरता दिँदै सडक किनारामा वृक्षारोपण कार्य अगाडि बढाउने नीति लिइनेछ। समृद्ध समाज निर्माणको परिकल्पनालाई साकार पार्नको लागि समाजमा नैतिकवान, कर्तव्यनिष्ठ र उत्तरदायित्व नागरिकको आवश्यकता पर्दछ। यसका लागि गाउँपालिकाले एकीकृत सामाजिक परिवर्तनका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। यसका लागि आगामी अब 2078-79 कार्यक्रम तथा बजेट प्रस्ताव गरिनेछ। समाजमा देखिएका विद्यमान अवस्थाको धुम्रपान, मद्यपान तथा लागु पदार्थको दुर्व्यसनीका कारण जनधनको क्षति भइरहेको, समाजमा नकारात्मक प्रभाव सिर्जना भइरहेको यसैकै कारणले सुशासन सुधारमा असर परेकोले यस्ता विकराल अवस्था भित्राउने तत्त्वहरूको नियमन तथा नियन्त्रणलाई कडाइका साथ निरुत्साहित पार्न आवश्यक नियम कानुनको तर्जुमा गरी विद्यालय र समुदाय स्तरमा कार्यक्रम लागू गरिनेछ। मंगला गाउँपालिकामा उद्योग तथा स्वरोजगारको पूर्वाधार तयार पार्दै एक बस्ती एक उद्यम एक व्यक्ति एक सिपको अवधारणा अनुसार आगामी 10 वर्षसम्ममा बेरोजगारिताको अन्त्य गर्ने दिशामा सम्पूर्ण क्रियाकलापहरूलाई केन्द्रित गर्ने नीति लिइनेछ। मंगला गाउँपालिकामा बेरोजगारिताको अन्त्य गर्दै लक्ष्य अनुरूप स्वरोजगारिताको लागि उद्यम तथा व्यवसाय गर्न इच्छुक नागरिकलाई सम्बन्धित उद्यम तथा व्यवसायसँग सम्बन्धित ज्ञान, सिप, धारणा तथा प्रविधिमूलक विभिन्न तालिम उपलब्ध गराउनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमबाट युवा रोजगारीका लागि रूपान्तरण पहल योजना तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गर्नका लागि लागत साझेदारी गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको समन्वयमा कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। शून्य दरबन्दी भएका विद्यालयमा कृषि तथा पशुपालनलाई प्रोत्साहन गरी व्यावसायिक तथा आधुनिक बनाउन बिउ बिजन तथा यन्त्र उपकरणमा अनुदान दिने नीति लिइनेछ। व्यावसायिक र आधुनिक कृषि तथा पशुपालन मार्फत उत्पादन वृद्धिको लागि पके क्षेत्र निर्माण गरी कार्यान्वयन गरिनेछ। प्राङ्गारिक मल र रसायन मुक्त उत्पादनलाई थप प्रभावकारी र उपयोगी बनाउनलाई गाउँपालिका अन्तर्गतका घर, विभिन्न माध्यमिक विद्यालय तथा सार्वजनिक स्थलमा मानव मूत्र एवं पशुमूत्र सङ्कलन तथा प्रयोग गर्ने विधि प्रक्रियालाई निरन्तरता दिँदै वैज्ञानिक ढङ्गले सुधार्न सार्वजनिक शौचालयको निर्माण गर्नेछ। कृषि प्रणालीलाई वातावरण मैत्री बनाउने, कृषिको यान्त्रिकरण, औद्योगिकरण, व्यवसायीकरणको माध्यमबाट उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गरी आयातित उपजलाई प्रतिस्थापन गर्दै कृषि उद्यमी र उद्योगको विकास गर्न स्थानीय श्रम शक्तिको सिप तथा क्षमताको अभिवृद्धि गरी आम आय तथा रोजगारी सिर्जना गर्दै उत्पादकत्व बढाउन युवा सशक्तिकरणलाई जोड दिइनेछ। नागरिकको आधारभूत आवश्यकता रहेको बासको लागि खरले छाएका घरहरूलाई विस्थापित गरी कर्कट
पाटा छाउने नीतिलाई सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत निरन्तरता दिइनेछ। चालु आर्थिक वर्षदेखि संयुक्त लगानीका आधारमा संयुक्त लगानी आयोजना कार्यान्वयनको लागि आवश्यक रकम सहितको समग्र कोषको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। शैक्षिक क्षेत्रको समग्र विकास र गुणस्तरमा सुधार गर्न शिक्षकको पेसागत क्षमता अभिवृद्धिको लागि उपयुक्त नीतिगत व्यवस्थाका साथसाथै आवश्यक रकम सहितको योजना तथा कार्यक्रमहरू सञ्चालन गर्नेछ। गाउँपालिका क्षेत्रमा हुने विकासका गतिविधिहरूको मापन हुने गरी विकासको स्तर निर्धारण गरी एकरूपता ल्याउन आवश्यक पर्ने कानुनी तथा प्राविधिक व्यवस्था मिलाइनेछ। समग्र गाउँपालिकाको निर्माणाधीन आवधिक र रणनैतिक योजनालाई प्रभावकारी कार्यान्वयन गरिनेछ। गाउँपालिका क्षेत्रमा कार्यक्षेत्र रहेका उत्पादन तथा सेवामूलक सहकारी संस्थाहरू, वित्तीय क्षेत्रको सुदृढीकरण साथै खोलौँ बैङ्क खाता भन्ने अवधारणालाई कार्यान्वयन गर्दै जनताको घर दैलोबाटै आर्थिक कारोबार गर्न सक्ने गरी बैङ्क, वित्तीय संस्था तथा सहकारीसँग समन्वय र सहकार्य गरी आर्थिक कारोबार सुरक्षित, व्यवस्थित र मितव्ययी तरिकाले भयरहित वातावरणमा सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। जनतासँग सहकारी कार्यक्रमलाई सहकार्य गर्दै सहुलियत कृषि ऋण प्रदानका लागि आवश्यक समन्वय गर्नेछ। सुरक्षित, स्वच्छ र सुलभ खानेपानीको व्यवस्था गर्न मिटर जल एक घर एक धारा खानेपानी योजना निर्माण गर्ने नीतिलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने गाउँपालिकाको खानेपानी सरसफाइ तथा स्वच्छता रणनैतिक योजना निर्माण गरी कार्यान्वयन ल्याउनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। सञ्चार माध्यम, सञ्चार गृह र यसमा संलग्न सबै पक्षको विकास र समृद्धिलाई स्थान दिँदै, समृद्धिलाई ध्यान दिँदै स्थानीय तहमा समेत संस्थागत विकास गरिनेछ। प्रभावकारी न्याय सम्पादनको लागि गाउँपालिका न्यायिक समितिलाई तालिम तथा स्रोत साधन, कानुनी परामर्श सेवा लगायतको व्यवस्थापन गरिनेछ। समाजमा हुने द्वन्द्व व्यवस्थापन गरी मेलमिलाप गर्न वडा स्तरमा मेलमिलाप केन्द्रको स्थापना र सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। मंगला गाउँपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूलाई स्थानीय तहको आवश्यकताका आधारमा स्वामित्वमा ल्याउने प्रक्रियालाई अगाडि बढाइनेछ। मंगला गाउँपालिकाबाट सञ्चालन हुने आयोजनामा काम गर्ने श्रमिकहरूलाई 15 जनाको सामूहिक दुर्घटना बिमा गर्ने नीतिलाई निरन्तरता दिइनेछ। मंगला गाउँपालिका क्षेत्रभित्रका गरिब, विपन्न, जेहेन्दार तथा पछाडि पारिएका अति विपन्न परिवारका विद्यार्थीहरूको लागि शैक्षिक सामग्री उपलब्ध गराउन र प्राविधिक शिक्षा हासिल गर्न छात्रवृत्ति प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मंगला माध्यमिक विद्यालयमा कृषि प्राविधिक कक्षा सञ्चालन गरी कृषि क्षेत्रको अध्ययन अनुसन्धान कार्यमा कार्यक्रम गरिनेछ। गाउँपालिका स्तरका उत्कृष्ट कृषक, आमा समूह, विद्यालय, बाल शिक्षा, सहजकर्ता, युवा क्लब, स्वास्थ्यकर्मी, महिला स्वयंसेविका, खेलाडी, उपभोक्ता समिति समेतलाई प्रोत्साहन गर्ने र गाउँपालिकामा उत्कृष्ट कार्य सम्पादन गर्ने जनप्रतिनिधि र कर्मचारीलाई पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कार्यालयको कामको चापको आधारमा कार्यालय समयबाहेक अतिरिक्त समय कामकाज गर्ने कर्मचारीलाई मासिक प्रोत्साहन भत्ताका लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। दैविक प्रकोपबाट कृषिबाली उत्पादन तथा पशुपक्षी क्षेत्रमा क्षति भएका पीडित कृषकको लागि कृषकको क्षति मूल्याङ्कन गरी सङ्घीय सरकार, प्रदेश सरकारसँगको समन्वयमा मापदण्ड बनाई राहत उद्धारका लागि सहयोग प्रदान गर्ने नीति लिइनेछ। वडाको बस्तीमा टोल विकास संस्था, आमा समूह गठन तथा पुनर्गठन गरी मासिक बैठक तथा बचतको नियमितताको लागि प्रोत्साहन स्वरूप कार्यालयको कर्मचारी खटाई व्यवस्थापन गर्ने नीति लिइनेछ। समाजमा बढ्दै गएको बाल विवाह, जबरजस्ती करणी, यौन तथा लैङ्गिक हिंसा, छुवाछुत तथा भेदभाव अन्त्यको लागि आवश्यक नीति तथा कार्यक्रम सञ्चालन गर्नेछ। मातृ मृत्युदर कम गर्न आमा सुरक्षा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्ने नीतिलाई प्राथमिकता दिइनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूको स्वास्थ्य सुरक्षाका लागि सबै उपायहरू अपनाइनेछ। स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई प्रविधि मैत्री बनाई सूचना र अनलाइन प्रविधिमा आबद्ध गराइनेछ। स्वास्थ्य सेवामा रिक्त रहेको दरबन्दीमा करार सेवामा खुल्ला प्रतिस्पर्धा मार्फत कर्मचारी पदपूर्ति व्यवस्थापन गरी वडा अन्तर्गतका स्वास्थ्य संस्थाका कार्यलाई प्रभावकारी बनाइनेछ। कृषकहरूलाई कृषि पेसामा उत्साहित गर्न कृषि तथा पशु मेला प्रदर्शनीको आयोजना गर्ने साथै जलवायु परिवर्तनको प्रति असरबाट देखा पर्ने रोगको प्रकोप एवं प्राकृतिक विपदबाट कृषि क्षेत्रमा आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्न बाली बिमा र पशु बिमा कार्यको लागि बिमा कम्पनीहरूको समन्वयमा बिमा गर्ने व्यवस्था मिलाई लगानी संरक्षण गरिनेछ। नस्ल सुधार कार्यक्रम सञ्चालन गरी उन्नत नस्लको व्यावसायिक पशुपन्छी पालनको लागि कृषकहरूलाई प्रोत्साहन गर्न पोषणयुक्त पशु आहार, घाँस खेती, शहरीकरण क्षेत्रको विकास गर्दै प्राविधिक कर्मचारीको व्यवस्थापन गरिनेछ। मंगला गाउँपालिका वडा नम्बर 3 पखेर जलकिनीमा रहेको प्राकृतिक तातो पानी कुण्डको संरक्षण तथा उपयोग गर्नका लागि कार्यक्रम बनाई प्रक्रिया अगाडि बढाइनेछ। मंगला गाउँपालिका वडा नम्बर 3 नाङ्ग्रेपानी, वडा नम्बर 2 इनी र वडा नम्बर 5 चाङ्गामा चिया र तिमुर तथा अन्य जडीबुटीका खेतीका लागि अध्ययन कार्यको थालनी गरिनेछ। मंगला गाउँपालिकाको असहाय बालबालिका र असाध्य रोग, मुटु, मृगौला, क्यान्सर, HIV, AIDS आदि लागेको प्रमाणित भएको नागरिकको लागि अध्यक्षसँग सहायता कार्यक्रमलाई निरन्तरता दिइनेछ। खुला पूर्वाधार निर्माण सम्बन्धी आयोजनाहरू प्रतिस्पर्धाको आधारमा बोलपत्रको माध्यमद्वारा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सभा सम्मेलन बैठक भेला गर्न गाउँपालिका केन्द्रमा बहुउद्देश्य सामुदायिक सभा हल निर्माण गरिनेछ। यस गाउँपालिकाको गौरवका योजनाहरू सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाको समन्वयमा कार्यान्वयन गर्दै लगिनेछ र यस गाउँपालिकाको आर्थिक वर्ष 2078-79मा कार्यान्वयन गरिने योजना तथा कार्यक्रमहरू राष्ट्रिय लेखा प्रणाली अनुसार व्यवस्थित गर्न गराउनका लागि स्थानीय सञ्जीव कोष व्यवस्थापन प्रणाली सूत्रमा प्रविष्ट गरी कार्यान्वयन गरिनेछ। र यस गाउँपालिका क्षेत्रमा आकस्मिक नपाउने दुर्घटना तथा विपदमा परेका नागरिकलाई तत्काल विपद व्यवस्थापन गर्ने गरी अध्यक्षसँग विपद व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्न, जग्गा खरिदको लागि बजेट व्यवस्थापन गर्न आवश्यकता अनुसार आन्तरिक ऋण लिने प्रक्रिया समेत गरिनेछ। प्रशासनिक भवन निर्माण कार्य अगाडि बढाउन परियोजना प्रतिवेदनसहित प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। भौतिक पूर्वाधारतर्फ विनियोजित गरिएका पुँजीगत प्रकृतिका योजना तथा कार्यक्रमलाई अन्यतर्फको खरिद प्रकृतिका योजना तथा कार्यक्रममा रकमान्तर गर्न नहुने भौतिक पूर्वाधार समितिको सुझावलाई कार्यान्वयन गरिनेछ। सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सार्वजनिक निकायमा रहने सार्वजनिक सरकारका सूचनाहरूलाई नागरिकको सूचनामा पहुँच सुनिश्चितताको लागि गाउँपालिकाको वेबसाइट मार्फत प्रकाशित गरी प्रोएक्टिभ डिस्कभरलाई कार्यान्वयनमा ल्याइनेछ। मंगला गाउँपालिका क्षेत्रभित्र हुन सक्ने विपदको अध्ययन बमोजिम विपद प्रतिकार योजना निर्माण साथै आवश्यक सामग्रीको व्यवस्थापनको लागि बजेटको व्यवस्थापन गरेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074मा भएको व्यवस्था बमोजिम गठित विषयगत समितिको भूमिकालाई थप प्रभावकारी बनाइनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणालीलाई व्यवस्थित र सुदृढीकरण गर्दै जनमुखी बनाउन अनलाइन प्रणाली मार्फत कार्यान्वयन हुन आएको कार्यलाई निरन्तरता दिने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। प्रमुख अतिथि, विशिष्ट अतिथि एवं गाउँसभाका सदस्यज्यूहरू, कानुन प्रस्तुत नीति अनुसार मंगला गाउँपालिकाको बजेट तथा कार्यक्रम तयार पारी प्रस्तुत हुने कुरामा सम्पूर्ण सदस्यज्यूहरूमा विश्वस्त गराउन चाहन्छु। प्रस्तुत नीतिलाई यसकै मर्म र भावना अनुसार कार्यान्वयन गर्नका लागि आवश्यक ऐन कानुन तथा निर्देशिकाहरूको तर्जुमा सम्बन्धित विषयगत समितिद्वारा तयार गरिनेछ। प्रस्तुत नीतिको मर्म र भावना अनुसार बनाइएका सबै ऐन नियमहरूको लागू गरिनेछ। समाज परिवर्तनको यस महत्त्वपूर्ण र अत्यावश्यक कार्यमा आज मंगला गाउँपालिका वासीहरूको सदैव पूर्ण साथ, समर्थन र सहयोग रहिरहनेछ भन्ने अपेक्षा राख्दछु। अन्तमा विगत अबहरूदेखि हालसम्म यस गाउँपालिकाको विकास र समृद्धिको लागि सङ्घीय सरकार तथा प्रदेश सरकारका तर्फबाट विभिन्न शीर्षकका योजनाहरूमा यथेष्ट बजेट विनियोजन गर्न गराउन विशेष भूमिका खेल्नुहुने निवर्तमान सांसद श्री भूपेन्द्र बहादुर थापा तथा गण्डकी प्रदेश सरकारका निवर्तमान मन्त्री तथा गण्डकी प्रदेश सभाका सदस्य श्री नरदेवी पुन मगरजीलाई विशेष धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। साथै यस गाउँपालिकाको नीति तथा कार्यक्रम तयार पार्न विभिन्न तरिकाले सहयोग पुर्याउनु हुने पालिकाका आम नागरिक, कर्मचारी तथा अन्य महानुभावहरूप्रति पनि कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँहरू सबैसँगबाट आगामी दिनहरूमा पनि निरन्तर सहयोग, सद्भाव र सहकार्यको अपेक्षा राख्दछु। धन्यवाद।
नीति तथा कार्यक्रम यहाँहरूको माझ प्रस्तुत गर्नुभएको छ र म अब अध्यक्षज्यूलाई समय किटान गरेर फ्लोर ओपन भएको घोषणा गरिदिनु हुन म अनुरोध गर्दछु।
प्रस्तुत गरिसकेँ र यस सन्दर्भमा आफ्ना जिज्ञासा र भनाइ राख्नको लागि सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूलाई फ्लोर ओपन भएको घोषणा गर्दछु। धन्यवाद।
हेर्नु, अब एकछिनमा आउँछ है, एक मिनट जति आउँछ क्या, यहाँ देखाएको छु कि।
उन्नति भएको, तर 4 नम्बर वार्डको यो कुनै पनि ठाउँमा स्तरोन्नति अहिलेसम्म नभएको देखिएकोले त्यसको लागि के छ? अनि सिर्पु जोड्ने मोटर बाटो भनिएछ, योलाई कहिलेबाट सुरु हुन्छ? विशेष गरेर 2-3 दिनभित्रैमा सुरु गरिदिनु भन्न चाहन्छु म। यो हाम्रो जनताको माग चाहिँ यही छ। यति हो मेरो माग।
अहिले हाम्रो अन्तिम वर्षसम्म आइपुग्दा चारौँ वर्षसम्म नीति तथा कार्यक्रममा जति किताबका पानाहरूमा लेखिए ती किताबका पानाहरूमा लेखेअनुसार बजेटमा विनियोजित गर्ने बेलामा बजेटमा पछ्याइएको देखिएन। जब नीति तथा कार्यक्रम गराइन्छ, बनाइन्छ, तर्जुमा गरिन्छ भने त्यो नीति तथा कार्यक्रमलाई पछ्याउने गरेर बजेट विनियोजित भएन भने त्यो नीति तथा कार्यक्रमको कुनै औचित्य पनि हुन्न जस्तो लाग्छ। किनभने नीति तथा कार्यक्रम बनाएर हामी यस मंगला गाउँपालिकामा गाउँपालिका गाउँसभाहरूले नीति तथा कार्यक्रम ताली बजाएर पास गरे, तर नीति तथा कार्यक्रमलाई त्यो बजेटले पछ्याएन भने नीति तथा कार्यक्रमको कुनै औचित्य छैन जस्तो लाग्छ। र योभन्दा पहिला अघिल्लो 2074 75-76 को बजेटमा नीति तथा कार्यक्रममा हामीले 73-74देखि 3% कन्सल्टेन्सी काटेर अन्य प्रयोजनका लागि खर्च गरिन्थ्यो भने 75-76मा चाहिँ हामीले 4% कन्सल्टेन्सी काटेर 1% चाहिँ के कोषको लागि प्रयोजनका लागि राख्ने भनेर हामी नीति तथा कार्यक्रममा बोल्यौँ। तर यो वर्षमा त्यो 1% जुन पैसा थियो त्यस्तो नीति तथा कार्यक्रमले बोले जस्तो कार्यक्रम सुचारू पनि भएको छैन। त्यो नीति तथा कार्यक्रममा बोल्ने तर कार्यक्रममा सुचारू भएन भने त्यो नीति तथा कार्यक्रम हामीले बोल्दै गर्दा यहाँ प्रस्तुतै गर्दै गर्दा त्यो नीति तथा कार्यक्रमको के औचित्य होला एउटा। अर्को हामी अहिले चारौँ वर्ष आइयो यो चिया खेतीको अनुसन्धान गर्ने भन्दै पटक पटक बजेट विनियोजन गरियो, अनुसन्धान कहिले हुने? तर यो अनुसन्धान गर्नका लागि पक्कै पनि यो कोभिडले रोकेको थिएन होला, बिचमा कुनै उ थियो होला। अनुसन्धान गर्छौँ हामी, नीति तथा कार्यक्रममा राख्छौँ, साहित्यमा बजेट पनि थियो होला, तर त्यो कार्यान्वयनको तर्फमा गएन। हामीले जुनै जति पनि यो नीति तथा कार्यक्रममा बोलेका कुराहरू बजेटले जबसम्म नीति तथा कार्यक्रमले बोल्छ त्यसको पछाडि बजेट पछाडि लागेन भने त्यो हाम्रो नीति तथा कार्यक्रमको औचित्य हुन्न जस्तो लाग्छ। यसको लागि।
गरियो। त्यसमा हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला र हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला।
एकचोटि सर यसलाई चाहिँ भनेको एकचोटि हामीले चाहिँ त्यो समय पनि छैन, एकचोटि अध्ययन गरेर मात्रै यसलाई पास हुने गरौँ। आज चाहिँ भनेको चाहिँ हुन्छ हुन्न भन्ने कुरा एकदमै हामी चाहिँ एकदम आउँछ। किन यत्रो ऊ छ यो चाहिँ हेरेर एकचोटि हेर्नु पाएको छैन। त्यो हिसाबले चाहिँ भनेको चाहिँ र मेरो एउटा म एकजनाले मात्रै त अरू कसैले केही भन्नु छैन।
विषम परिस्थितिमा समेत यस मंगला गाउँपालिकाको विकास निर्माणको कामले पूर्णता पाएकोमा यसमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग र समन्वय गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। कोभिड-19 को नियन्त्रण, सङ्क्रमणको न्यूनीकरण, व्यवस्थापन जस्ता चुनौतीलाई समेत मध्यनजर गरी शिथिल अर्थतन्त्रलाई प्रगतिशील बनाउनको लागि सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गरी बजेट निर्माण गर्ने ऐतिहासिक यो अवसर जनमत मार्फत मलाई प्राप्त भएकोमा म आफूलाई अत्यन्तै भाग्यमानी महसुस गरेको छु। श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू एवं गाउँ सभा सदस्यज्यूहरू, विश्वमा फैलिरहेको कोभिड-19 को नयाँ भेरिएन्टको महामारीबाट नेपाल पनि अछुतो रहन सकेन। यस सङ्कटको घडीमा कोभिड-19 को नियन्त्रण, सङ्क्रमणको न्यूनीकरण, व्यवस्थापनमा हामी सबै एक भएर लाग्नेछौँ भन्ने प्रण गर्दछु। सीमित स्रोत र साधनलाई अधिकतम प्रयोगबाट समृद्ध, समुन्नत र शान्त गाउँपालिका बनाउन सबै आधारभूत समस्याहरूको एकीकृत रूपमा व्यवस्थापन गरिनेछ। भौगोलिक, प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय महत्त्वका दृष्टिले अत्यन्त प्रबल सम्भावना भएको गाउँपालिका भएर पनि भौगोलिक विकटता, प्राकृतिक एवं पर्यटकीय महत्त्वका दृष्टिले विभिन्न चुनौती विद्यमान हुँदाहुँदै पनि यस मंगला गाउँपालिकामा विकासका लागि हामी सामु आएका चुनौतीहरूलाई अवसरको रूपमा बदल्ने प्रयासमा हामी सबै एक भएर लागिरहेका छौँ। विकासको क्रममा पछाडि परेका वर्ग तथा समुदायलाई विकासको मूल प्रवाहमा ल्याउन उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गरी आर्थिक गतिविधिहरूको माध्यमद्वारा रोजगारी विस्तार गर्न, कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण गर्न, सुशासन प्रवर्धन गरी सेवा प्रवाहमा प्रभावकारिता कायम गर्न, कृषिबाट पर्याप्त लाभ लिई सबै क्षेत्रसम्म पुर्याउन, वन जङ्गलको संरक्षण गर्दै वातावरणीय सन्तुलनलाई कायम राख्न, भौतिक पूर्वाधारको विकासमा लगानी वृद्धि गर्न तथा सामाजिक विकासलाई संस्थागत गरी अपेक्षित विकासका प्रतिफल हासिल गर्न एवं आन्तरिक आयका दायरालाई फराकिलो बनाउन र आन्तरिक व्यवस्थापनलाई सुशासन मैत्री बनाई संस्थागत सुदृढीकरण गर्न तथा संविधानको अनुसूची 8 मा भए बमोजिमको कानुन निर्माण तथा कार्यान्वयन गरी आत्मनिर्भर उन्मुख हुनुपर्ने समग्र चुनौतीहरू हामी सामु रहेका छन्। स्थानीय तहहरूको विकासको माध्यमद्वारा अपेक्षित उद्देश्यहरू हासिल गर्न जननिर्वाचित प्रतिनिधिहरूको कुशल नेतृत्व अति नै आवश्यक भए बमोजिम नेपालको संविधान 2072ले स्थानीय सरकारको परिकल्पना गरे अनुसार 2074 साल वैशाख 31 गते आम निर्वाचन सम्पन्न भई जनताको मतले हामी निर्वाचित भई यस गाउँपालिकाको नेतृत्व सम्हालेको चौथो वर्ष पार गरी पाँचौँ आर्थिक वर्षमा प्रवेश गरेको कुरा यस गरिमामय सभा समक्ष अवगत गराउन चाहन्छु। गाउँपालिकाको विकास तथा स्थानीय तहको सञ्चालनमा रचनात्मक एवं सृजनात्मक सहयोगका लागि म सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा समेत हामी जनप्रतिनिधिलाई यस्तै सहयोगको निरन्तरताको अपेक्षा गर्दछु। साथै हामी जननिर्वाचित सबै सदस्यहरू फाटेर होइन जुटेर बहुमतीय मात्र नभई सहमतीय अभ्यासबाट एक भई अगाडि बढ्नुपर्छ र बढ्नेछौँ भन्ने सम्मानित सभा समक्ष प्रण गर्दछु। विश्वमा फैलिरहेको कोभिड-19 को महामारीमा शिथिल अर्थतन्त्रलाई चलायमान हुने गरी असीमित साधन र स्रोतलाई अधिकतम प्रयोग गरी स्थानीय सरकारको तर्फबाट आर्थिक वर्ष 2078-79 को बजेट यस सम्मानित सभामा प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरेको छु। मंगला गाउँपालिकाले आर्थिक वर्ष 2078-79 मा गाउँपालिकाभित्र उपलब्ध स्रोत साधन र अवसरहरूको अधिकतम सदुपयोग गर्दै यस मंगला गाउँपालिकाको आर्थिक गाउँपालिकाको बजेट तथा कार्यक्रमहरूको तर्जुमा तथा सफल कार्यान्वयनको दिशातर्फ अग्रसर हुने प्रयास भइरहेको छ। यसै सन्दर्भलाई आत्मसात गर्दै मंगला गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमाका लक्ष्य तथा उद्देश्यहरूलाई निम्नअनुसार संक्षिप्तमा उल्लेख गर्न चाहन्छु। लक्ष्य: विश्वमा फैलिरहेको कोभिड-19 को महामारीमा प्राप्त सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गरी आर्थिक सामाजिक रूपान्तरणसहित स्थानीय पुँजीको विकास गर्दै सामाजिक न्याय, समानता र समाजवादी अर्थतन्त्रको आधार खडा गर्ने अभियानमा पूर्ण रूपमा सहमत हुँदै मंगला गाउँपालिकालाई कृषिमा आत्मनिर्भर, समृद्ध, समुन्नत र शान्त गाउँपालिका बनाउन सबै आधारभूत समस्याहरूको एकीकृत रूपमा व्यवस्थापन गरिनेछ। उद्देश्यहरू: गाउँपालिकामा स्वदेशमा तथा विदेशमा समेत रोजगारी गुमाएकाहरूलाई स्थानीय स्तरमा नै रोजगारी उपलब्ध गराउनका लागि एक वडा एक कृषि पशु सेवा पकेट क्षेत्र घोषणा गरी कृषिमा आत्मनिर्भर गाउँपालिका बनाउने उद्देश्य लिएको छ। विश्वमा फैलिरहेको कोभिड-19 को यो महामारीबाट नेपाल पनि अछुतो रहन सकेन। यस सङ्कटको घडीमा कोभिड-19 को नियन्त्रण, सङ्क्रमणको न्यूनीकरण व्यवस्थापनमा मंगला गाउँपालिकामा मानवीय क्षति हुन नदिन पर्याप्त बजेटको व्यवस्था मिलाई अगाडि बढिनेछ। मंगला गाउँपालिका क्षेत्रको विकास प्रक्रियालाई स्थानीय समुदायको सक्रिय सहभागितामा दिगो भौतिक पूर्वाधार विकासका संरचनाहरूलाई अगाडि बढाइनेछ। मंगला गाउँपालिकाको केन्द्रदेखि सबै वडाहरूमा नमुना सडक निर्माणसहित हरेक टोल बस्तीलाई सडक सञ्जालमा जोड्ने। गाउँपालिकाको आन्तरिक आय बढाउनको लागि विद्यमान स्रोतको पहिचान गरी कर प्रणालीमा सबैको सहभागिताको लागि आह्वान गरिनेछ। कृषि, पशुपालन तथा वन क्षेत्रको विकासमा सहयोग गरी आय आर्जनका क्रियाकलापहरू सिर्जना गर्दै पारिवारिक आम्दानीको वृद्धिमा टेवा पुर्याउने। वन, वातावरण तथा विपद व्यवस्थापनमा आम नागरिकलाई सचेत गर्दै दिगो व्यवस्थापनमा आवश्यक सहयोग गर्ने। विद्यालयहरूलाई भौतिक पूर्वाधारको विकाससहित शैक्षिक गुणस्तरमा अभिवृद्धि गर्ने। युवा, महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका नागरिकहरूलाई सामाजिक समावेशीकरण तथा सशक्तिकरण गर्दै मूल प्रवाहीकरणमा टेवा पुर्याउने। पर्यटन विकासका लागि आधारभूत पूर्वाधारहरू तयार पार्ने। विभिन्न भाषा तथा संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने। गाउँपालिकाको संस्थागत विकास र आम नागरिकहरूको क्षमता विकास कार्यहरू सञ्चालन गर्ने। श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू एवं गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2078-79 को वार्षिक योजना तर्जुमा योजना कार्यक्रम प्राथमिकरणका आधारहरू र तथा प्रक्रियाका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। योजना तर्जुमाका आधारहरू नेपालको संविधानको अनुसूची 8 र 9 मा उल्लेखित स्थानीय तहको एकल तथा साझा अधिकारको सूची, नेपालको संविधानमा उल्लेखित मौलिक हकहरू, नेपालको संविधान भाग 4 अन्तर्गतका राज्यका आर्थिक सामाजिक विकास, प्राकृतिक स्रोतको उपयोग, वातावरण संरक्षण सम्बन्धी नीतिहरू, धारा 59 को आर्थिक अधिकार, भाग 19 को आर्थिक कार्यप्रणाली, नेपाल सरकारबाट स्वीकृत सङ्घ, प्रदेश र स्थानीय तहको कार्य विस्तृतीकरणको प्रतिवेदन, सङ्घीय तथा प्रदेश सरकारले अङ्गीकार गरेको र आवधिक योजनाले लिएका नीति तथा प्राथमिकताका क्षेत्रहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू साथै मार्गदर्शनहरू। स्थानीय तहको आवधिक योजनाले तय गरेका प्राथमिकताहरू, नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, गाउँपालिकाले हालसम्म बनाएका ऐन, नियम, प्रचलित ऐन र नियमावलीका प्रावधानहरू, स्थानीय तहको आवधिक योजनाहरू, क्षेत्रगत नीति, रणनीति, योजना तथा अध्ययन प्रतिवेदनहरू। विकासका समसामयिक मुद्दाहरू जस्तै सामाजिक संरक्षण, दिगो विकास, जलवायु परिवर्तन र विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बाल मैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, पूर्ण सरसफाई, ऊर्जा सङ्कट व्यवस्थापन लगायतका अन्तर्सम्बन्धित विषयहरू। स्थानीय तहको मध्यकालीन खर्च संरचना, एमटिएफ अनुरूप प्राथमिकतामा रहेका कार्यक्रमहरू, स्थानीय तहले आवश्यक देखेका अन्य विषयहरू, चालु आर्थिक वर्षमा योजना कार्यान्वयनका सिकाइ तथा उपलब्धिहरू। ख योजना कार्यक्रमका प्राथमिकरणका आधारहरू। विश्वमा फैलिरहेको कोभिड-19 को यो महामारीबाट नेपाल पनि अछुतो रहन सकेन। यस सङ्कटको घडीमा कोभिड-19 को रोकथाम, नियन्त्रण, व्यवस्थापनमा प्रत्यक्ष योगदान पुर्याउने, आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक र छिटो प्रतिफल दिने ठुला आयोजनाहरूको हकमा बढीमा 2 वर्षभित्र सम्पन्न हुने, राजस्व परिचालनमा योगदान पुर्याउने, कृषिमा आत्मनिर्भर हुन योगदान पुर्याउने, सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिता अभिवृद्धि गर्ने, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा अभिवृद्धि गर्ने, स्थानीय स्तरमा नै रोजगारी सिर्जना गर्न योगदान पुर्याउने, दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा प्रत्यक्ष योगदान पुर्याउने, समुदायलाई विपद तथा जलवायु परिवर्तनको प्रभावबाट उत्थानशील बनाउने, स्थानीय स्थान विशेषको संस्कृति र पहिचानको संरक्षण र प्रवर्धन गर्ने, स्थानीय तहको आवश्यकताका अन्य विषयहरू। वार्षिक बजेट तथा योजना तर्जुमाका प्रक्रियाहरू। कार्यपालिकाले पेश गरेको नीति तथा कार्यक्रमको स्वीकृति, राजस्व परामर्श समितिको गठन तथा समितिले दिएका आगामी वर्षको लागि प्रस्तावित राजस्व करका दरहरू, सुझाव तथा निष्कर्षहरू, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले दिएका सुझाव तथा निष्कर्षहरू, बजेट तथा कार्यक्रम तर्जुमा समितिले उपलब्ध गराएका सुझाव, कार्यक्रम तथा निष्कर्षहरू, हरेक वडा समितिहरूले गाउँ बस्ती र टोलमा छलफल, छनौट तथा प्राथमिकरण गराई प्राप्त भएका कार्यक्रमहरू, गैर सरकारी संस्था तथा निजी क्षेत्रको सहकार्यमा सम्पन्न हुने कार्यक्रमहरूको विवरण माग तथा छलफल, प्राप्त योजना तथा कार्यक्रमहरूलाई विषयगत समितिहरूमा छलफल तथा प्राथमिकरण, समितिहरूबाट प्राप्त बजेट तथा कार्यक्रमहरूलाई मंगला गाउँ कार्यपालिकामा व्यापक छलफल तथा गाउँसभामा पेश हुनका लागि स्वीकृति। श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा गाउँसभाका सदस्यज्यूहरू, यस महत्त्वपूर्ण अवसरमा म सर्वप्रथम राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, बजेट निर्माण गर्दा विशेष ध्यान दिएको छु। स्थानीय सरकारको आन्तरिक स्रोत, नेपाल सरकार र प्रदेश सरकारबाट हस्तान्तरित अनुदान तथा राजस्व बाँडफाँडलाई मूल आधार मानी यो बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। साथै यस बजेटमा गाउँपालिकाको आफ्नो क्षेत्राधिकारभित्र कर तथा गैर कर राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखेको छु। अनुत्पादक तथा अनावश्यक खर्च घटाउने, पुँजीगत बजेटको अंश बढाउने र चालु खर्चलाई नियन्त्रण गर्दै मितव्ययिता ल्याउने गरी बजेट प्रस्ताव गरेको छु। साथै कार्यक्रमको छनौट, साधन स्रोतको बाँडफाँड र विनियोजनमा देखिने दोहोरोपनलाई न्यूनीकरण गर्न प्रशासनिक तथा प्राविधिक क्षमता, स्रोत तथा विनियोजनका बीचमा सन्तुलन कायम हुने गरी स्रोत व्यवस्थापन गर्ने व्यवस्था मिलाएको छु। समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण, परिपूरक कानुन तर्जुमा, भौतिक पूर्वाधारको निर्माण र व्यवस्थापन, आन्तरिक स्रोतको आधारमा विस्तार, उत्पादन र उत्पादकत्व वृद्धि, आयोजनाको प्राथमिकरण, असल शासन प्रवर्धन र अन्तर सरकारी समन्वय सरकारको प्रमुख चुनौती रहेका छन्। श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू एवं गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 77-78 को आय व्ययको यथार्थ स्थिति प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा रु 56,50,000 राजस्व परिचालन हुने अनुमान रहेकोमा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म अनुमानित आन्तरिक आयको 92.40%ले र रु 52,20,226 रुपियाँ राजस्व सङ्कलन भएको छ। कोभिड-19 को दोस्रो सङ्क्रमण दोस्रो लहरमा भएको बन्दाबन्दी लकडाउनको अवसरमा समेत राजस्व सङ्कलन प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। त्यसैगरी चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 6 करोड 1 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट रु 4,05,45,392 रुपियाँ प्राप्त भएको छ। सङ्घीय समपूरक पुँजीगत अनुदानबाट रु 1 करोड 67 लाख रुपियाँ आय प्राप्त भएको छ। त्यस्तै प्रदेश वित्तीय समानीकरण अनुदान बापत रु 1 करोड 20 लाख 61 हजार आय प्राप्त भएको छ। प्रदेश राजस्व बाँडफाँड तथा बाट प्राप्त हुने आय 40,51,367 रुपियाँ प्राप्त भएको छ। प्रदेश सशर्त अनुदानबाट प्राप्त रकम 1 करोड प्राप्त हुन आएको छ। प्रदेश समग्र पूरक अनुदानबाट रु 50 लाख प्राप्त हुन आएको छ। विभिन्न कार्यक्रम बापत सूचना प्रविधि अधिकृत तलब भत्ता बापतको रकम सङ्घीय सरकार अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट रु 2,15,930 रुपियाँ मात्र प्राप्त भएको छ। सङ्घीय सरकारबाट कोरोना रोकथाम नियन्त्रण तथा व्यवस्थापनको लागि रु 10 लाख तथा प्रदेश सरकारबाट रु 5 लाख रुपियाँ प्राप्त भएको छ। चालु आर्थिक वर्षको सशर्त अनुदानतर्फ रु 19,73,14,350 रुपियाँ मात्र प्राप्त भएको छ। त्यसैले सामाजिक सुरक्षा भत्ता बापत रु 7,04,21,000 रुपियाँ प्राप्त भएको छ। अनुदान तथा राजस्व बाँडफाँडका अतिरिक्त झोलुङ्गे पुल निर्माणतर्फ रु 18 लाख, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमतर्फ रु 68 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ रु 99 लाख, प्रदेश सामाजिक विकास मन्त्रालयतर्फ रु 22 लाख प्राप्त भएको छ। चालु आर्थिक वर्ष 2077-78 को ज्येष्ठ मसान्तसम्म चालु खर्च करिब रु 13,56,82,216 रुपियाँ तथा पुँजीगत खर्च रु 9,51,50,490 मात्र गरी 23,08,32,706 रुपियाँ व्यय भएको छ। आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको यथार्थ विवरण, ज्येष्ठ मसान्तसम्मको आर्थिक वर्ष 2077-78 को आय तथा व्यय विवरण तथा संशोधित अनुमान र आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। तथा गाउँसभाका सदस्यज्यूहरू, अब म क्षेत्रगत रूपमा आगामी वर्ष 2078-79 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। भौगोलिक आबद्धता कायम गर्न, कृषि तथा उद्योग व्यवसायको विकास गर्न, जनजीवन सहज गर्न र उच्च आर्थिक वृद्धि हासिल गर्न सघाउ पुर्याउने गरी ग्रामीण सडक निर्माण तथा स्तरोन्नतिको लागि पूर्वाधार विकास कार्यक्रम सडकतर्फ रु 10 करोड 18 लाख विनियोजन गरेको छु। वडागत रूपमा विनियोजन गरेका योजनाहरू यसैसाथ पेश गरेको छु। अब म गाउँपालिका स्तरबाट विनियोजन गरिएका योजनाहरूको नाम र बजेट प्रस्तुत गर्न चाहन्छु। पुलचोक कुर्सिमला टिकाबाङ मोटर बाटो वडा नम्बर 5 40 लाख, पखेर पिङ्गे मोटर बाटो वडा नम्बर 3 15 लाख, सामटुङ तुनीबोट झाँक्रीपानी मोटर बाटो स्तरोन्नति 3 र 4 नम्बर वडा 10 लाख, बाबियाचौर ताराखेत हिदी 1 र 2 नम्बर वडा 22 लाख, सिमलचौर डडुवा मोटर बाटो स्तरोन्नति 2 नम्बर वडा 18 लाख, हाँडीबिर संरक्षण 5 नम्बर वडा 13 लाख, मङ्गला सङ्ग्रहालय 2 नम्बर वडा 22 लाख, मङ्गला इन्द्रेणी पार्क 2 नम्बर वडा 22 लाख, घट्टेखोला ठेउलेनी काप्रा कृषि सडक 1 नम्बर वडा 4 लाख, घट्टेखोला धापुङ सिर्फू सडक निर्माण 4 नम्बर वडा 22 लाख, कृषि राहत कोष कृषक राहत कोष 5 लाख, खेलकुद सामग्री खरिद खेल सञ्चालन र पूर्वाधार निर्माण 10 लाख, प्राविधिक धारका विपन्न विद्यार्थीलाई छात्रवृत्ति 3 लाख, पुलचोक गहते नेटा झाँक्रीपानी पथमार्ग 5 लाख, सिमलचौर लामो छहरा पथमार्ग वार्ड नम्बर 2 3 लाख, मङ्गला शिक्षा क्याम्पस पूर्वाधार निर्माण मङ्गला 2 नम्बर वडा 5 लाख, गाउँपालिका हरित अभियान तथा भूबनोट र जलाधार संरक्षण कार्यक्रम वार्ड नम्बर 2 5 लाख, विपद व्यवस्थापन कोष 28 लाख, पोक सातबिसे ज्यामिरे तोरी डाँडा खस्रुपानी 3 नम्बर वडा कार्यालय हुँदै 4 नम्बर वडा जोड्ने नमुना सडक मर्मत तथा स्तरोन्नति क्रमागत समपूरक 1 करोड 39 लाख, मङ्गला शिक्षा क्याम्पस अनुदान 8 लाख, मङ्गला मावि प्राविधिक कृषिधारको लागि रु 6 लाख, शिक्षातर्फ 1 करोड 92 लाख 80 हजार, पशु कृषि 80 लाख, सम्पूरक कोषमा 70 लाख, मर्मत सम्भार कोषमा 25 लाख, जग्गा व्यवस्थापनमा 1 करोड, जाली तथा पाइप खरिद 28 लाख, मङ्गला युवा क्लब खेल मैदान बाबियाचोर 5 लाख। वार्ड नम्बर 1 को कुल बजेट 70 लाख, वार्ड नम्बर 2 90 लाख, वार्ड नम्बर 3 60 लाख, वार्ड नम्बर 4 40 लाख, वार्ड नम्बर 5 80 लाख। कार्यक्रम खर्च 25 लाख 80 हजार, लैङ्गिक समावेशीकरण कार्यक्रम खर्च 10 लाख, चालु खर्च कार्यालय 6 करोड 2 लाख 25 हजार, पुँजीगत खर्च कार्यालय सेवा 55 लाख, तिनचुले मोटर बाटो निर्माण 5 नम्बर वडा 5 लाख, कोभिड रोकथाम 48 लाख, बाबियाचौर बजार फोहोर मैला व्यवस्थापन वार्ड नम्बर 2 5 लाख, सवारी साधन एम्बुलेन्स खरिद 25 लाख, अध्यक्षसँग राहत उद्धार तथा विपद व्यवस्थापन कार्यक्रम 4 लाख 50 हजार, महिला सङ्घ उपाध्यक्ष कार्यक्रम 5 लाख, बाहुन पँधेरा मूल संरक्षण 2 लाख, भइपरि आउने खर्च शीर्षक 21 लाख 50 हजार। सामाजिक विकासतर्फ रु 3 करोड 30 लाख रुपियाँ विनियोजन गरेको छु। विद्यालय युवा क्लब लगायत विभिन्न सङ्घ संस्थाहरूको भवन निर्माण तथा मर्मत सम्भार र समग्र खेलकुद विकासको लागि रु 29 लाख 50 हजार तथा विद्यालय विभिन्न कार्यक्रमको लागि रु 1 करोड 92 लाख 80 हजार रुपियाँ विनियोजन गरेको छु। शिक्षा, सिँचाइ तथा खानेपानी, स्वच्छ खानेपानी नपुगेको गाउँ बस्तीमा खानेपानी पुर्याउने कार्यक्रमलाई निरन्तरता दिँदै एक घर एक धारा कार्यक्रमलाई समेत अगाडि बढाउने व्यवस्था गरेको छु। साथै कृषि व्यवसायलाई प्रवर्धन गर्दै उत्पादकत्व वृद्धिका लागि सिँचाइ व्यवस्थापनलाई व्यवस्थित गर्नका लागि वडा स्तरको मागमा आधारित योजनाका लागि खानेपानी तथा सिँचाइ पूर्वाधार विकास क्षेत्रका लागि रकम रु 71 लाख विनियोजन गरेको छु। सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरी आवश्यक बजेट समपूरक पूरक कोषबाट सहलगानी गर्नको लागि समपूरक रूपमा रकम रु 2 करोड 9 लाख व्यवस्था मिलाएको छु। सहरी विकास, आधुनिक सभ्यताको मानक नै सुविधायुक्त सहर भएको तथा स्थानीय सरकारको विकासको स्वरूप सहरी पूर्वाधारबाटै प्रतिबिम्बित हुने यथार्थलाई ध्यान दिँदै विभिन्न वडामा माग बमोजिमको बजेट तथा बाबियाचौर बजार फोहोर मैला व्यवस्थापन तथा हरित अभियान योजनाको लागि रु 5 लाख समेत भवन तथा अन्य पूर्वाधार निर्माण गरी रकम रु 2 करोड 1 लाख विनियोजन गरेको छु। पर्यटन, गाउँपालिका भित्रका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास, पर्यटकलाई अतिथिको रूपमा सम्मान गर्ने अतिथि देवो भव अभियानलाई थप प्रभावकारी बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रमसँग आबद्ध गरी निर्माण गरिनेछ। सो परियोजनाका लागि रकम रु 8 लाख रुपियाँ मात्र विनियोजन गरेको छु। उच्च आर्थिक वृद्धि, उत्पादकत्व, रोजगारी र आयको वितरणलाई तत्काल टेवा पुर्याउने पर्यटन क्षेत्रको विकासलाई मैले जोड दिएको छु। मंगला गाउँपालिकालाई आकर्षक र मनोरम साहसिक पर्यटकीय गन्तव्यको रूपमा पहिचान स्थापित गराउन टोटके, झाँक्रीपानी, चिनाकोट र चाङ्गा लगायतको व्यापक प्रचार प्रसार तथा व्यवस्थापन गरिनेछ। सिमलचौर, लामो छहरा, खानीगाउँ, पूर्णगाउँ टोटके पर्यटन पदमार्गको निर्माणको लागि रु 3 लाख विनियोजन गरेको छु। पुलचोक गहते झाँक्रीपानी पर्यटन पदमार्ग निर्माणका लागि 5 लाख विनियोजन गरेको छु। कृषि पशु क्षेत्र नागरिकको खाद्य अधिकार सुनिश्चित गर्दै गरिबीको अन्त्य, स्वदेश तथा विदेशमा रही रोजगारी गुमाएका व्यक्तिहरूको रोजगारीको सुनिश्चितता तथा कृषिमा आत्मनिर्भर गाउँपालिका बनाई ठूलो सङ्ख्यामा रहेका कृषक परिवारको आयस्तर वृद्धि गर्न तथा सबल अर्थतन्त्रको निर्माण गर्न कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण प्रविधि मैत्री पूर्वाधार सहितको कृषि पेसा बनाउन जरुरी छ। यसका लागि उन्नत बिउ बिजन, मलखादको व्यवस्था, कृषि सामग्री सहयोग, पशुपालन व्यवसायका लागि उन्नत जातको नस्ल सुधार र उच्च मूल्यका बालीको विकास प्रविधि मैत्री पूर्वाधार विकास गर्न रकम रु 79,50,000 बजेट विनियोजन गरेको छु। सहकारी गाउँपालिका क्षेत्रमा कार्यक्षेत्र रहेका उत्पादन तथा सेवामूलक सहकारीहरू, सहकारी संस्थानहरू र वित्तीय क्षेत्रको सुदृढीकरण साथै खोलौँ बैङ्क खाता भन्ने अवधारणा कार्यान्वयनको लागि जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। साथै सहकारी क्षेत्रको नियमन र पुँजी परिचालनको माध्यमबाट सहकारी क्षेत्रलाई वित्तीय उत्प्रेरकका रूपमा विकास गरी स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भको रूपमा विकास गरी सहकारीहरूको प्रवर्धन कार्यक्रम सञ्चालनको लागि रकम रु 3 लाख विनियोजन गरेको छु। वन वातावरण र विपद व्यवस्थापन। यस सङ्कटको घडीमा कोभिड-19 को नियन्त्रण, सङ्क्रमणको न्यूनीकरण व्यवस्थापनको लागि रकम रु 48 लाख मंगला कोरोना प्रकोप कोषमा जम्मा गरिनेछ। जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धित चेतना बढाई भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन, वन्यजन्तु, पंक्षी, वनस्पति जस्ता जैविक विविधताको संरक्षण, संवर्धन र दिगो उपयोग सम्बन्धी कार्यक्रमका कार्यविधि समेत पेश गरी कार्यान्वयनका लागि सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्र समेतका लागि रकम रु 28 लाख विनियोजन गरेको छु। मंगला गाउँपालिकाको असहाय बालबालिका र असाध्य रोग, मुटु, मृगौला क्यान्सर, HIV AIDS लागेको प्रमाणित भएको नागरिकका लागि अध्यक्षसँग सहायता कार्यक्रम सञ्चालन साथै प्राकृतिक प्रकोपको मर्मलाई जुधेर होइन बुझेर काम गरेमा मात्र विपदको नियन्त्रण तथा न्यूनीकरणमा ठूलो सहयोग पुग्दछ भन्ने अवधारणालाई मध्यनजर गरी अध्यक्षसँग राहत उद्धार तथा विपद व्यवस्थापन कार्यक्रमका लागि रु 4,50,000 बजेट विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुद। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मैले सामाजिक रूपान्तरण र आर्थिक विकासको आधारशिला रहेको शिक्षाको विकासमा सर्वोपरि जोड दिएको छु। शिक्षालाई प्राविधिक, व्यावसायिक तथा रोजगारमूलक बनाउँदै सक्षम, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति निर्माण गर्न आवश्यक बजेट मिलाएको छु। शून्य दरबन्दी भएका विद्यालयमा लागत सहभागिताको आधारमा शिक्षक अनुदान दिने कार्यक्रमलाई निरन्तरता दिएको छु। शिक्षण सहयोग अनुदान प्रदान गरिएको विद्यालयमा यस वर्ष समेत अनुदान थप हुने व्यवस्था गरेको छु। शिक्षक दरबन्दी मिलान तथा शिक्षक स्थानान्तरण व्यवस्थालाई निरन्तरता गरिने व्यवस्था मिलाएको छु। अत्यन्त न्यून विद्यार्थी भएको विद्यालयलाई नजिकको विद्यालयमा समायोजन गर्न समुदायलाई प्रोत्साहन गरिनेछ र ठुला विद्यालयहरूलाई आवासीय गरिनेछ र ठुला विद्यालयहरूलाई आवासीय विद्यालयको रूपमा विकास गर्ने नीतिलाई कार्यान्वयनमा ल्याउने प्रबन्ध मिलाएको छु। यसका लागि रु 36 लाख विनियोजन गरेको छु।
सामुदायिक विद्यालयको शैक्षिक सुधार, शैक्षिक गुणस्तर अभिवृद्धिको लागि विद्यालयमा विद्यालय पुस्तकालय स्थापना, शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, विज्ञान प्रयोगशालाको स्थापना जस्ता कार्यक्रमलाई निरन्तरता दिएको छु। उपरोक्त कार्यक्रम सशर्त अनुदान र वित्तीय समानीकरण दुवैबाट उपलब्धबाट हुने प्रबन्ध गरेको छु। 5 वर्ष मुनिका बालबालिकाको बौद्धिक विकासमा पोषणको महत्त्वपूर्ण भूमिका हुने भएकाले अध्यक्षसँग बालबालिका कार्यक्रमसँग आबद्ध गरी प्रारम्भिक बाल विकास केन्द्रमा अध्ययन गर्ने बालबालिकाहरूलाई विद्यालय मार्फत प्रदान गरिने दिवा खाजाका अतिरिक्त दैनिक 1 गिलास दुध उपलब्ध गराउने व्यवस्था गरेको छु। सामुदायिक विद्यालयको शैक्षिक व्यवस्थापन सुधार गरी सामुदायिक विद्यालयप्रति अभिभावकको विश्वास वृद्धि गर्न आवश्यक देखिएको छ। विद्यालय व्यवस्थापन समिति तथा प्रधानाध्यापकहरूको सबल नेतृत्व र व्यवस्थापकीय क्षमताबाट नै विद्यालयका सबलीकरण हुनेमा दुई मत छैन। त्यसैले प्रधानाध्यापक विवश अध्यक्षलाई नेतृत्व र व्यवस्थापकीय क्षमता विकासको तालिमको व्यवस्था गरेको छु। प्रधानाध्यापकलाई प्रोत्साहन भत्ताको लागि बजेट व्यवस्था गरेको छु। शिक्षकले प्रधानाध्यापक र प्रधानाध्यापकले गाउँपालिकासँग कार्य सम्पादन करार गर्ने प्रबन्ध मिलाएको छु। राम्रो कार्य सम्पादन गर्ने शिक्षक विद्यालय र विद्यार्थीलाई पुरस्कृत गर्न बजेट व्यवस्थापन गरेको छु। विद्यालय संरचना निर्माण गर्दा बालमैत्री संरचना निर्माणमा जोड दिइनेछ। कक्षा 6 देखि 12 सम्म अध्ययन गर्ने छात्राहरूलाई निःशुल्क सेनेटरी प्याड वितरणको व्यवस्थालाई प्रभावकारी बनाइनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2001-8 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरी 1-3 सम्मको स्थानीय विषयको पाठ्यपुस्तक तयार गरी विद्यालयमा निःशुल्क वितरण गरिनेछ। विद्यालयलाई आवधिक योजना निर्माण र अद्यावधिक गर्न अनिवार्य गरिनेछ। योजना निर्माण गर्न कठिनाई भएका विद्यालयलाई विद्यालय सुधार योजना निर्माण गर्न प्राविधिक सहायता उपलब्ध गराइनेछ। शैक्षिक सुशासन र प्रवर्धनका लागि जनप्रतिनिधि, कर्मचारी तथा विज्ञ शिक्षकहरूको समूह बनाई विद्यालयको सामूहिक सुपरिवेक्षण र पेसागत सहयोग उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। पालिका स्तरीय विज्ञ शिक्षकहरूको रोस्टर तयार गरी शिक्षकहरूलाई पेसागत सहयोग उपलब्ध गराउने प्रबन्ध गरेको छु। हरेक विद्यालयमा इन्टरनेटको पहुँच पुर्याउन आवश्यक व्यवस्था मिलाइनेछ। विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको आवश्यक व्यवस्थासहित शिक्षक तथा विद्यार्थीलाई प्रविधि मैत्री बनाई आपतकालीन व्यवस्था र सङ्कटपूर्ण घडीमा समेत वैकल्पिक माध्यमबाट सिकाइ सहजीकरण गर्न शिक्षकलाई तयारी र क्षमता विकास कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मंगला माविको अगुवाईमा गाउँपालिकामा अन्तर्गतको सामुदायिक पुस्तकालय स्थापनामा लागत साझेदारीको आधारमा हुने गरी आवश्यक बजेट व्यवस्था गरेको छु। प्राविधिक धारको कक्षा सञ्चालन तथा व्यवस्थापनको लागि रु 6 लाख अनुदानको लागि बजेट व्यवस्था गरेको छु। स्वास्थ्य, कोभिड-19 को नियन्त्रण, सङ्क्रमणको न्यूनीकरण व्यवस्थापनमा संलग्न स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका तथा अन्य कर्मचारीहरूको लागि प्रोत्साहन भत्ताको व्यवस्थाको लागि आवश्यक बजेटको विनियोजन गरेको छु। विकासको साध्य र साधन दुवै नागरिक नै भएकाले सबै नागरिकलाई स्वस्थ बनाई उत्पादकत्व अभिवृद्धि गर्न र सबल मानव पुँजी अपाङ्गता भएका।